धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म सरिता स्याङतान, मेरो घर भुम्लु गाउँपालिका वडा नम्बर 5 र पेसाले म शिक्षक। मेरो चाहिँ मम्मीसँग रिलेटेड र नागरिकता सम्बन्धी यहाँ प्रश्न राख्न चाहन्छु। मेरो मम्मीको माइती नुवाकोट र घर चाहिँ यता काभ्रे नै महाभारत 7 मा पर्छ र उहाँको नागरिकता बनाउँदाखेरि चाहिँ मेरो बुवापट्टिबाट बनाउनु भएछ। अनि त्यो बनाउँदाखेरि चाहिँ उहाँको जुन मेरो मम्मीको नागरिकतामा चाहिँ मेरो मम्मीको बुवाको जुन नाम छ त्यो चाहिँ फरक पर्न गएको रहेछ। मैले नै पछि हेर्दाखेरि, त्यो बेलामा त हामी सानो थियौँ, हामीले याद गरेनौँ, पछि अहिले हेर्दै जाँदाखेरि चाहिँ उहाँको नागरिकतामा बुवाको नाम चाहिँ फरक पर्न गएको छ। अनि अहिले यो नाम के के सच्याउन मिल्छ भन्ने प्रावधान आएको अवस्थामा चाहिँ मेरो मम्मीको नागरिकतामा त्यो उहाँको जुन बुवाको जुन वास्तविक नाम छ त्यही नाम राख्न मिल्छ कि मिल्दैन, मिल्छ भने के के प्रक्रिया गरेर कसरी जानुपर्छ भन्ने मेरो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई सरिता स्याङतानजी। अरू कोही त्यस्तो प्रश्न राख्ने हुनुहुन्छ भने कृपया यहाँले हात उठाउन सक्नुहुनेछ र हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले पनि जिल्लाको कुनै पनि विषयमा जिल्ला प्रशासन कार्यालय र त्यसै गरी जिल्लाका अन्य विभिन्न कार्यालयको बारेमा पनि यहाँहरूले सेवा प्रवाहको विषयमा प्रश्न राख्न सक्नुहुनेछ। हस्, यहाँको प्रश्न राख्नु।
नमस्कार, मेरो प्रश्न चाहिँ मैले योभन्दा अगाडि पनि अस्तिको सार्वजनिक सुनाइमा पनि यही सभाहरूमा मैले राखेको थिएँ, त्यो चाहिँ कार्यान्वयन पनि भएन। त्यही प्रश्नलाई म फेरि दोहोऱ्याउन चाहन्छु। यो अरनिको सेवा समितिले हामी काठमाडौँबाट दोलाघाटसम्म आइपुग्दाखेरि चाहिँ 56 किलोमिटरमा चाहिँ 200 रुपियाँ भाडा छ, हामी 200 तिरेर आउँछौँ। र यो हाम्रो 3 किलोमिटर 2 किलोमिटरमा चाहिँ दोलाघाटबाट यता आइसकेपछि कोसीपारी आइसकेपछि हामीले 50 रुपियाँ 60 रुपियाँ, अझ उनीहरूले सकेसम्ममा त 4 किलोमिटरको लागि म आफैले 80 रुपियाँसम्म पनि तिरेको छु। यस्तोमा चाहिँ यो किन कार्यान्वयन भएन, के कारणले रोकियो र यही नै हो कि यही नै हुनुपर्छ कि के हो, यसको चाहिँ म स्पष्ट जानकारी लिन चाहन्छु। र यो सबै जनसमुदायको पनि यो आवाज छ, यो चाहिँ कहाँबाट समाधान हुन्छ र के हुनुपर्ने हो प्रश्न पार्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। नमस्कार सम्पूर्णमा, म रमिला बानिया, भुम्लु गाउँपालिका वडा 5 वडा सदस्य। मेरो चाहिँ एउटा नागरिकता सम्बन्धी छ सिडिओ साहबलाई। एकजना हाम्रो दाइ हुनुहुन्छ, उहाँ बस्नुहुन्छ नारायणघाट, उहाँहरूको सबैजना नारायणघाटै बस्नुहुन्छ। उहाँले बसाइसराई पनि लग्नु भएको छैन। नागरिकता बनाउन आउँदाखेरि चाहिँ उहाँको श्रीमती र छोराछोरीहरूको नागरिकता चाहिँ श्रीमतीको नामबाट बनेछ। उहाँको श्रीमतीको नाममा पतिको नाम चाहिँ फेरि अर्जुन केसी हो उहाँको नाम चाहिँ, तर उहाँको श्रीमानको नाम चाहिँ अर्जुन खड्का भएछ। अनि खड्काबाट उहाँको छोराछोरीको नागरिकता बन्यो। अब खड्का श्रीमान के भयो त्यो हामीलाई थाहा भएन। अनि उहाँले चाहिँ मेरो दाजुभाइको नाममा नाताबाट चाहिँ म नागरिकता बनाउँछु भनेर यता आउँदाखेरि हाम्रो वडा अध्यक्ष 5 नम्बरको वडा अध्यक्षले पनि हामीलाई धेरै सहजीकरण गरिदिएको हो, हामीले गरेको सकेसम्म गऱ्यौँ। अनि जिल्लामा जाँदा जिल्लामा चाहिँ के भन्नुभयो भने तपाईँले यहाँबाट बनाउन सक्नुहुन्न, यो चाहिँ भरतपुरबाट नै बनाउनुपर्छ भनेर पठाइदिनु भएछ। भरतपुरमा जाँदाखेरि फेरि काभ्रेबाट नै बन्छ, तपाईँ किन यहाँ काभ्रेमा के अरे भरतपुरमा आउनुभएको, काभ्रेबाटै बनाउनुपर्छ भन्ने कुराहरू भएछ। उहाँ एक त अपाङ्ग जस्तै हुनुहुन्छ, कान पनि सुन्नुहुन्न, 80 वर्षको भइसक्नुभयो कि उहाँले चाहिँ अब काभ्रेबाट नागरिकता पाउने हो कि भरतपुरबाट नागरिकता पाउने हो, यो चाहिँ जानकारी पाए हुन्थ्यो भन्ने छ।
हस्, धन्यवाद छ।
धन्यवाद। धन्यवाद।
मैले चाहिँ आज उहाँहरू जुन जिल्लाबाटै आउनु भएको थियो राख्ने मन त थिएन, तैपनि मलाई यो हालचालै अचानमा परेको घटना। मेरो चाहिँ एउटा पाँचखालमा एउटा जग्गा थियो, त्यहाँ चाहिँ के भएको थियो भने जुन मेरो जग्गामा गएर इन्डिङ भएको थियो, त्यसमा चाहिँ पछि गएर त्यहाँको व्यक्तिहरूले चाहिँ पेलेर बाटो लगेको थियो। त्यसमा चाहिँ मैले जुन नगरपालिकामा भने त्यसमा सुनवाई भएन। त्यसपछि मैले चौकीमै गएर एउटा निवेदन, जुन बाटो चाहिँ त्यहाँनिर ढलान भइरहेको थियो, अनि त्यसमा चाहिँ मैले त्यहाँ गएर के भने भने चौकीमा जुन बाटो ढलान भइरहेको थियो सर, मैले नगरपालिकामा भने त्यहाँ केही सुनवाई भएन। अब यसको लागि चाहिँ यहाँनिरबाट गएर रोकिदिनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ इन्सपेक्टर हुनुहुन्थ्यो प्रोत्साहन तामाङ कि के हुनुहुन्छ उहाँलाई चाहिँ मैले भन्दा उहाँले चाहिँ आफ्नो पदको मात्रै ठुलो अलिकति धारणा देखाउनु भएको कि जस्तो लाग्छ सर। हजुरहरू पनि आउनु भएको छ, हजुरहरू त सुरक्षाकर्मीले कुन ठाउँमा के समस्या छ त त्यो सबैले बुझिदिनु पर्यो नि त। हामी गएर त्यहाँ बोल्दाखेरि त उहाँले सुन्नुहुन्न भने त्यहाँको स्थानीय जुन जनताहरूको के गुनासो सुन्नुहुन्छ होला त। मैले भन्दा उहाँले के भन्नुभयो, नगरपालिकाले हेर्ने।
भन्नुभयो। नगरपालिकाले हेर्छ भन्ने त उहाँबाट हामी जानु पर्दैन थियो होला नि त। नगरपालिकाले नटेरेको भरमा उहाँ जानुभएको थियो होला। मैले रोक्न भनेर उहाँ एउटा निवेदन दिएकी थिएँ, तर त्यो न नगरपालिकाले रोक्यो न त चौकीले नै रोकेको छ। यो चाहिँ उहाँ आउनु भएर चाहिँ उहाँको लागि उहाँलाई राखेर एकचोटि के हो सर, हामीले जुन प्रश्न राखेको छौँ त्यसको जवाफ त दिनु पर्यो नि त उहाँले। कि हामीले त्यो रोक्नको लागि भनेको थियौँ नि, किन रोकिएन? त्यहाँ सरासर काम भइरहेको छ। आजको दिनसम्म पनि उहाँहरूले मैले पत्र त बुझाएको हो नि कि यसको के भयो भनेर एकचोटि बोलाउनु पनि भएको छैन। त्यसको लागि जिल्ला पदाधिकारीज्यूहरू आउनु भएको छ। यसको चाहिँ सर यो चाहिँ जुनसुकै ठाउँमा पनि भएको हुनसक्छ, यसको छानबिन चाहिँ जाँदै हुनुपर्छ। मेरो ठाउँमा चाहिँ त्यहाँ भएको भएर यसको लागि चाहिँ राम्रोसँग छानबिन गरिदिनुहुन्छ भन्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। विशेष गरी अब यो नागरिकता सम्बन्धीसँगै अलिकति समस्या भोग्नु परेको छ हामीले। र त्यसमा मलाई परेको समस्यामा चाहिँ के छ भने प्राय अधिकांश जन्मदर्ताहरू कुनै चाहिँ नाम मिस्टेक छ, आमाको नाम मिस्टेक छ, नभए त्यहाँ नेपाली इङ्ग्लिस मिस्टेक छ, केही न केही रूपमा प्रतिलिपि लिनुपर्ने अवस्था धेरै छ। र त्यसरी सच्याएर पठाएको अवस्थामा तपाईँ 15-16 वर्ष 17 वर्षकै गयो भने पनि तुरुन्त सर्जिन मुल्क लेखिहाल्ने सिस्टम छ अहिले जिल्ला प्रशासन कार्यालयबाट। त्यसले गर्दा अलिकति दुःख पाइरहेको अवस्था छ, यो किन गरियो भन्ने कुरा छ। र एउटा घटना के छ भने नागरिकता बनेको रहेछ। मैले अस्ति भर्खर हेरेको श्रीमानको महलमा देवरको नाउँ छ, श्रीमानको नाउँ छुट्टै हो, देवरको नै नाउँ राखेर श्रीमान बनेर नागरिकता बनाएको छ। अब यसलाई सच्याउनु पर्ने अवस्था के गर्नु पर्ला। र सेवा प्रदायक संस्था हामी कति झन्झट छ भने जिल्ला प्रशासन कार्यालयमा धेरै काम हुन्छ, नागरिकता बनाउनु गयो एक दिन पुरै लाग्छ, राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो एक दिन लाग्छ। अब त्यही दिन सबै काम अनि यता भोट लिस्ट यता निर्वाचनपट्टि जाँदा गर्दा 3 दिन एउटा तिनवटा काम गर्न 3 दिन जानुपर्ने अवस्था छ। ताकि हाम्रो जिल्ला कुनै कार्यालयमा झिँगा धबाएर बस्ने अवस्था छ, कुनै कार्यालयमा त्यस्तो चापा छ। यसलाई अलिकति कार्यालयको अरू एक्स्ट्रा विस्तार गर्न सकिन्छ कि सकिँदैन, त्यसरी गरी अलिकति सहुलियत दिनुपर्छ कि भन्ने पनि हो। र 2077-78मा टोली आएर गाउँभरि राष्ट्रिय परिचय पत्र बनाएको छ। अब जिल्लामा बनाउने गएर बनाउनेहरूको राष्ट्रिय परिचय पत्र भटाभट पाइसके, अब टोली आउँदा बनाएको राष्ट्रिय परिचय पत्र अहिलेसम्म नआउनुको कारण के हो, के भएर रोकिरहेछ, यो कुरा पनि केही जनमानसमा आएको गुनासोहरू मैले यसो यहाँ हाम्रो प्रमुख जिल्ला अधिकारीमाथि राखेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मेरो वडामा चाहिँ एउटा त्यस्तै खालको चाहिँ अब एउटा नागरिकताको विषयमा जुन पहिला अर्कैसँग ल्याएर पालेर राखेको रहेछ, त्यो जुन मेरो वडामा बिहे भएर आइयो, जुन बिहे भएर आइसकेपछि उसले त्यो पालन पोषण गर्ने मान्छे खोज्दाखेरि भेटेन। मैले मेरो वडाबाट नागरिकताको सिफारिस पनि गरेर पठाएको, जिल्लाबाट चाहिँ जुन पालेको मान्छे भए पनि चाहिँ अब सनखत हुनुपर्छ भन्ने खालको कुरा आएको छ। पछि खोज्न जाँदाखेरि त्यहाँबाट डेरा सरेर कहीँ पनि भेटेन। अहिलेसम्म त्यो व्यक्तिले नागरिकता पाइरहेको छैन। कति रोएर चिच्याएर दुई तिनचोटि त म आफै पनि धाएँ। यसको लागि के कानुनी प्रावधान के छ, यसको जटिलता सबै यसो बुझ्न पाऊँ भनेर हजुरसँग म एउटा निवेदन पेस गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू र आजका प्रमुख अतिथि जिल्ला प्रशासन कार्य प्रमुख अधिकारीज्यूलाई मेरो एउटा गुनासो छ। मेरो वडामा चाहिँ एउटा यस्तो खालको नागरिकता सम्बन्धी एकजना आकाश तामाङ भन्ने व्यक्तिसँग एउटा वैविवाहिक सम्बन्ध भनौँ न, अब उहाँको श्रीमती पनि दुईवटा तिनवटा, दोस्रो नम्बरको श्रीमतीसँगबाट एउटा बच्चा जन्म भएको छ। त्यो आकाश तामाङ भनेपछि भन्ने व्यक्तिले चाहिँ त्यो जुन श्रीमतीसँग जुन अलिकति आर्थिक कुरा राम्रो होटेलसम्म चाहिँ ऊ सँगै भयो, त्यसपछि उसलाई छोडेर ऊ बेपत्ता छ। उसको आकाश तामाङको नागरिकता पनि छैन, अनि फेरि उसको त्यो जुन उसको श्रीमती पनि नागरिकता केही छैन। जसो कारणले उसको बच्चा चाहिँ हो कि होइन भनेर मैले त्यहाँको स्थानीय टोलमा उसको आफन्तजनले भन्दा उसकै छोरा हो, पछि उसको लोग्नेले छोडेपछि घर खोज्दै आउँदाखेरि त अब हाम्रो ज्याम्ती भनेपछि उसको आकाश तामाङ घर खोज्दै आउँदै उसले पत्ता लगाएर त्यो ठाउँमा आयो। भनेपछि उसलाई जन्मदर्ता गराउने पनि समस्या भयो, आमाको पनि नागरिक छैन, बाउको पनि नागरिक छैन। त्यो अवस्थामा अनि हामीले चाहिँ अब वडा अध्यक्ष नै एउटा साक्षी बसेर चाहिँ एउटा जन्मदर्ता बनाउनु मिल्छ भनेर हामीले जन्मदर्ता बनाइदियौँ। सुरुमै 8 क्लास पढ्दाखेरि नै भन्न आएको। अनि मैले उसको आमा चाहिँले के भनेर सोधेँ भन्दा तपाईँको माइती त थाहा हुनुपर्छ नि त, कहाँ हो माइती भने बताउँदै बताएन, कहाँ हो कहाँ हो, सानैमा आएको काठमाडौँतिर बस्यो भन्यो, झुटो बोलेछ उसले। अनि पछि तपाईँको माइतीको पनि तपाईँको ठेगान छैन, बाबुको पनि ठेगान छैन भने तपाईँको छोराको नागरिकता बन्न सम्भव छैन भनिदिएपछि अनि पछि उसले अब दलित रहेछ, तामाङसँग बिहा भएको, अनि पछि उसको माइती चाहिँ वास्तवमा पाल्पा रहेछ। अनि पाल्पामा गएर उसले माइतीमा आफन्तसँग गएर बसेर आफन्तसँग गएपछि उसको चाहिँ काका बाउ आमाहरू पनि मृत्यु भएको रहेछ। उसको आफ्नै बाउ आमा नभएकाले उसको दाइ भाइ यस्तोले चाहिँ उसको एउटा मेरै आफ्नै के भन्छ मेरो आफ्नै दिदी हो भनेर के उसको आफ्नै आफन्तले चाहिँ उसको चाहिँ जन्म प्रमाणित गरेर पठाइदियो उताबाट। आमा चाहिँ त्यो ठाउँको हो भन्ने कुरा प्रमाणित वडाले गरेर पठाइदियो। अब उसको एउटा आधार चाहिँ के भने उसको माइती चाहिँ पाल्पा भन्ने कुरा प्रमाणित भयो। अब त्यसको छोराको जन्मदर्ता बनिएको छ। अब नागरिकता बनाउने विषयमा उसको बाउको ठेगानै छैन, नागरिकतै छैन। अब आमाको नामको सिर्फ एउटा ठेगाना के आयो भन्दा जन्मदर्ताको प्रमाणित मात्र आएको छ। त्यो अवस्थामा कसरी उसलाई नागरिकता दिलाउने आधार हुन सक्छ होला? मैले हाम्रो प्रमुख जिल्ला अधिकारी समक्ष यो मैले अनुरोध गरेँ। हस्, धन्यवाद।
मेरो पनि त्यही नागरिकताकै विषयमा कुरा छ। यो नागरिकताको विषयमा चाहिँ अहिले धेरै जनताहरूले चाहिँ एकदम दुःख पाइरहेको अवस्था छ। मेरो वडा पनि दुईवटा नागरिकता एक वर्ष अगाडिदेखि बनेकै छैन। त्यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भने यहीँ सापिङमा जन्म्यो हो, उसको बुवा आमाले पनि नागरिकता नबनाएको अवस्थामा उहाँहरू बित्नुभयो। अनि त्यो छोरा चाहिँ भौतारिँदै भौतारिँदै घरि कसो घर गएर बस्ने कसो घर बस्ने, नागरिकता बनाउनु उसले पनि चासो राखेन र अहिले ऊ बुढो भइसक्यो, अहिले 60-65 वर्षको भइसक्यो। यहीँको मान्छे हो भनेर हामीले सबैजनासँग हामीले जुटेसम्मको प्रमाण जुटाएर चाहिँ सर्भिङ गरेर हामीले यहाँबाट पनि पठायौँ। फेरि उहाँ यहाँबाट पठाइसकेपछि फेरि जिल्लाबाट पनि फेरि सर्भिङलाई पठाउनु गरिन्छ, त्यो पनि गरेर पठाइसकेको छ। त्यो पठाउँदा पनि अहिलेसम्म पटक पटक अब त्यो कुरै गऱ्यो भने अचम्म लाग्छ, ऊ गएको मात्रै अहिलेसम्म 87 पटक गयो अरे त्यो मान्छे धुलिखेल भनेपछि कति दुःख पायो होला। पुरै प्रमाण चाहिँ त्यहाँ छ, जनताले भने बमोजिमको त्यो बन्नु सकेको छैन। अनि अर्को एकजना महिला हुनुहुन्छ, उहाँ बिहा गरेर आउनुभयो, आएपछि त्यस्तै हो नागरिकता बनाउन उहाँले अब आवश्यक नपरेसम्म नागरिकता नबनाउने उहाँहरूको नि अब कमजोरी त होला, तर उहाँबाट नै जन्म प्रमाणित गरेर ल्याइसक्यो। यहाँबाट नै हामीले फल्नाको श्रीमती नै हो, यति उहाँको बच्चाहरू छ, यति यति वर्षको छ भनेर त्यो पनि सबै खुलाएर पठाउँदा पनि त्यो पनि बनाएन, त्यो पनि करिब 7-8 महिना भइसकेको छ। यो समस्या चाहिँ धेरै नै आएको छ नागरिकताको विषयमा। त्यहाँ सानो सानो एउटा अक्षर पनि छुट्यो भने पनि फेरि त्यहाँ पठाइदिने, बरु हामी नै बरु आएर त्यहाँ गर्नु पनि सक्थ्यौँ। फेरि त्यहाँ यस्तो पनि सुन्छ कि तपाईँ भोलि आउनु पर्सि आउनुहोस् मलाई भेट्नुहोस् भन्ने पनि त्यहाँ बुझिन्छ। तर म आज यति खुसी छु कि सिडिओ साहब यहीँ चाहिँ उपस्थित हुनुभएकोमा चाहिँ यहीँ आफ्नै कुरा राख्न पाएँ। म एक दिन त्यो फाइलै बोकेर म आउनेवाला पनि थिएँ म त्यहाँ। अनि फेरि अरू अरू विषयमा पनि नागरिकताको विषय बनाउन नसकेको अवस्था पनि छ, हामीले पनि सिफारिस गर्न नसकेको। जस्तो हामी वडा अध्यक्ष भइसकेपछि जनताको सबै भावना बुझेर चाहिँ हामीले सिफारिस गर्नुपर्ने हुन्छ, तर हामीले पनि सबै प्रमाण जुटाउन नसकेपछि हामीले पनि पठाउनु गरिँदैन नागरिकता चाहिँ। अहिले हाम्रो कात्तिके एउटा बन्टरको छ, त्यहाँ उहाँ चाहिँ माइतीमा बस्नु भएको छ, उहाँको दुईवटा बच्चा छ, बच्चाको जन्म के अरे नागरिकता बनाउनु बेला भयो, जन्मदर्ता गरेको छैन, उहाँले अन्यत्र बिहे गर्नु भएको रहेछ, त्यो घर थाहा छैन, कहीँ केही नै थाहा छैन। हामीले धेरै खोजी गऱ्यौँ तर भेटिएन। तर उहाँको बच्चाको नागरिकता बनाउनु बेला भयो, उहाँको जन्मदर्ता गरेको छैन, माइती नै थाहा भएन, उसको आमाको बाबुको घर पनि थाहा छैन भन्छ, बिहा गरेको घर पनि थाहा छैन। त्यस्तो अवस्थामा दुईवटा बच्चाको त्यस्तो अवस्था छ। अनि अर्को कुरा, जुन हामीले वडामा सधैँभरि बस्नु भ्याउँदैन, कहिले हाम्रै शारीरिक अवस्था कमजोर हुन्छ, हामी छुट्टीमा बसेको हुन्छौँ। अनि कार्यवाहक अध्यक्ष चाहिँ हामीले दिएर पठाइसकेपछि पटक पटक त्यहाँ चाहिँ हामीले के अरे यहाँ वडाबाट पनि पठाएको हुन्छ, पालिकाबाट पनि जिल्ला प्रशासनलाई हामीले चिठी पठाएकै हुन्छ। अनि कार्यवाहक पनि त्यहाँ पटक पटक पठाउने र त्यहाँ फेरि नदिने, नागरिकतै नदिने, कार्यवाहक फेरि ल्याउनुपर्छ भने वडाबाट फेरि पटक पटक चाहिँ प्रत्येक पटक चाहिँ पठाउनु पर्ने रहेछ। त्यो चाहिँ के हो, जिल्ला प्रशासनमा पहिले चाहिँ हामीले एउटा मेल गरिसकेका हुन्छ होइन, त्यसमा पनि मान्छेले धेरै दुःख पायो अस्ति। मैले यति नै भने अहिले। हस्, धन्यवाद।
खुसी पनि लाग्यो। पहिला पहिलाको सार्वजनिक सुनुवाईमा सीमित हाम्रो पालिकाभित्रको सेवा प्रदायक र सेवाग्राहीको बिचमा हुन्थ्यो। अब आज जिल्लाका सबै प्रमुखज्यूहरूको उपस्थितिमा भइरहेकोमा मेरो चाहिँ अब हामी अलिकति बढी नागरिकता सिफारिससँग बढी जानुपर्ने, त्यसमै अलिकति केही समस्याहरू झेल्नुपर्ने भएको हुनाले श्रीमान प्रमुख, हजुरको कार्यालयमा हामीले पठाएका कतिपय सिफारिसका केही कागजपत्रहरू नपुग्दा या अपुरो हुँदा या अस्पष्ट हुँदाखेरि त्यहाँ पुगेको सेवाग्राहीले हामीले त यसो भन्यो नि, यो चाहियो भन्यो नि, के गर्ने होला भनेर चाहिँ उहाँहरूले हामीलाई प्रतिप्रश्न गर्नुहुन्छ त्यहीँबाट। यो सबै पुगेपछि त गर्नुपर्ने गर्दैनन् भन्नुहुन्छ। त्यो बेलामा त्यो कार्यालयमा यहाँहरूलाई हामी मार्फतबाट पनि यस्तो यस्तो भएको थियो त त्यो त हुनुपर्ने थियो, किन भएन भनेर एउटा प्रश्न गर्नको निम्ति गुनासो, यो हाम्रो अहिले त मिडियाको समय पनि हो, हामीले फोन मार्फत कुरा गर्न सक्ने कुनै त्यस्तो आधिकारिक त्यस्तो हाम्रो त्यो जिल्लामा चाहिँ व्यवस्था छ कि छैन, हामीले कुरा गर्नु पर्यो भने कुरा गर्ने माध्यम नै भएन त्यहाँ। त्यस हुनाले त्यस्तो खालको गुनासो सुन्ने अधिकारी हुन त त्यहाँ त लेखा हुन्छ, तर हामी सम्बन्धित वडाको वडा अध्यक्ष मार्फतबाट त्यहाँ भएको सेवाग्राहीको समस्या समाधान गर्न निम्ति सामान्य यस यस्तोमा यस्तो यस्तो गरे हुन्छ होला कि भनेर एउटा गुनासो सुन्न सक्ने त्यस्तो खालको केही छ कि छैन, त्यो एउटा चाहिँ मेरो जिज्ञासा। दोस्रो, 72-73 वर्ष भएको एउटा बुढी आमै 5-7 पटक त्यहाँ चाहिँ गइसक्नुभयो नागरिकताको लागि, हजुरहरू भर्खर आउनु भएको छ हजुर चाहिँ। उहाँको चाहिँ माइती खुलेको छ, भुम्लुटार उहाँ बिहा गरेर गएको, उहाँको माइती सल्ले भुम्लु, यो 5 नम्बर वडा। अनि उहाँको बुवाको मृत्यु भएको, आमाको पनि मृत्यु भइसकेको, उहाँका दाजुभाइ नभएको। अब उहाँलाई माइतीपट्टिबाटको कागजपत्र को मार्फतबाट त्यहाँ शनाखत गर्न जाने अथवा को उपस्थित भएर आउने भन्ने कुरा त्यहाँ गरिसकेपछि विवाहिता घर चाहिँ उहाँको भुम्लु 8, उहाँको माइती चाहिँ यहीँ भनौँ न अहिले हामी सार्वजनिक सुनाइ गरेको यहाँ स्थानमा। अनि उहाँको चाहिँ यो माइतीपट्टि तर्फबाट शनाखत गर्न निम्ति व्यक्ति नै उपस्थित हुनुपर्ने भनिसकेपछि अब बुवा मृत्यु भइसक्यो, आमा मृत्यु भइसक्यो, दाजु छैन, भाइ छैन, अब नजिकको चाहिँ उहाँको बाउखलापट्टिको भतिज भदा त्यो हुनुहुन्छ, उहाँलाई लाँदाखेरि त्यहाँ काम भएन। सबै सिफारिस उहाँ हाम्रो 5 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले लेख्ने सबै लेखेर पनि दिनुभयो। उहाँ गएर चाहिँ त्यहाँ मेरो चाहिँ म माइती हो, किन भएन भनेर भन्दाखेरि गुनासो त्यहाँ सुन्नै भएन। उहाँ फेरि आउनुभयो भने यहाँले एकचोटि यो विषयमा अलिकति गम्भीर रूपमा सोच्नुहोला भनेर मैले राखेँ। अर्को चाहिँ यो प्रतिलिपिमा अहिले के समस्या आइरहेछ भने प्रतिलिपि बनाएका व्यक्तिहरू खास गरी महिलाहरूमा विवाह गएर गइसकेपछि उहाँहरूको नागरिकता कतिपयको हराउँदो रहेछ। हराइसकेपछि उहाँहरूले माइतीपट्टिकै नागरिकता प्रतिलिपि बनाउन जाँदाखेरि तपाईँ विवाहित भएर गइसकेको रहेछ, अब विवाह भएको ठाउँबाट नागरिकता बनाउनुहोस्, यो प्रतिलिपि चाहिँ अब तपाईँको हुँदैन भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट उहाँलाई माइतीपट्टिको नागरिकता चाहिँ नदिने, प्रतिलिपि जारी नगरिदिने, जहाँ चाहिँ बिहा गरेर गएको हो त्यही ठाउँबाट चाहिँ बनाउनु भन्ने खालको भन्नु हुँदो रहेछ। सुन्नु भएको छ कि उहाँ अलिकति अर्कोतिर जानुभयो। तेस्रो चाहिँ प्रतिलिपि नागरिकता जारी गर्ने सवालमा महिलाहरूलाई, खास गरी यो विवाहित महिलाहरूलाई कतिपय चाहिँ कस्तो समस्या हुँदछ, उहाँहरूको नागरिकता माइतमा अविवाहित अवस्थामा बनायो, अनि उहाँहरू चाहिँ पछि बिहा भएर गयो, बिहा भएर गइसकेपछि उहाँहरूको उतापट्टि चाहिँ खटपट भयो, खटपट हुँदा हुँदै त्यता चाहिँ भनौँ न विवाह भयो हुँदा हुँदै पनि श्रीमानपट्टिबाट उहाँको नागरिकता बनाउनलाई आनाकानी भयो अथवा समस्या भयो। श्रीमानपट्टिको समस्या या चाहिँ श्रीमान चाहिँ विदेश भएर घरपट्टिको उहाँको सासु ससुराको समस्या या दाजुभाइको कसैको समस्याले उहाँले नागरिकता उताबाट बनाउन सकेन। अनि अब पहिलाको मऱ्यो माइतीपट्टिको नागरिकताको प्रतिलिपि लिउँ त भनेर चाहिँ उहाँहरू यता हामीपट्टि चाहिँ आउनेहरूले प्रतिलिपिलाई हामीले सिफारिस गरेर पठायो भने हामी त बिहा गरेर गइसक्यो अरे, अब त यतापट्टिबाट चाहिँ बनाउन नमिल्ने रे, उतैबाट माइतीबाट के अरे घरपट्टिबाट बनाउनु भन्छ, घरपट्टिबाट सासु ससुराले पनि चाहिँ जिम्मा लिँदैन, श्रीमान पनि यहाँ छैन, के गर्ने भन्नुहुन्छ।
के त्यो प्रतिलिपि नागरिकता जारी गर्दाखेरि जारी मिति राखेर माइतीबाट फेरि पनि उहाँलाई दिन नमिल्ने हो र? मिल्ने या नमिल्ने स्पष्ट गराइदिनको निम्ति मैले अनुरोध गर्छु। मैले यी तीनवटा प्रश्न चाहिँ हजुरसँग राखेँ। हस्, धन्यवाद।
मेरो नाम कुमारी विश्वकर्मा, भुम्लु गाउँपालिका वडा नम्बर 5 बस्ने निर्वाचित भएको वडा सदस्यज्यू। यो दलितको चाहिँ सधैँभरि घोषणा मात्रै हुन्छ। 5 लाख रुपियाँ आएको थियो गत वर्ष, यो अगाडिको सालमा। यो 5 लाख पैसाले चाहिँ उहाँ मात्रै घोषणा गर्ने कि दलित बस्ती बस्तीमा गएर गर्ने कि गाउँ गाउँमा अझै छुवाछुतमा हामीलाई भान्सामा भोज भतेरमा हामीलाई दलित महिला चाहियो भनेर एक आपसमा लिएको मात्रै हो कि यो चुनावको लागि मात्रै हो कि अघि पछि पनि यो भोज भान्सामा हामीलाई एउटै चाहियो। अब पढेको छैन मैले भन्नलाई। अनि त्यहाँबाट यो सबै कुरामा हामी दलितको बच्चालाई पनि सेवा सुविधा कति आएको छ, स्कुलमा कति आएको छ र कति खाएको छ र गाउँपालिकामा पनि कति आएको छ, वडामा कति जान्छ। हामीभन्दा ठुलो जातिहरूलाई चाहिँ उहाँहरूको चाहिँ बाइक जाने, गाडी जाने, घरमा चिल्लो रोड जाने, हामीलाई चाहिँ बस्तीमा तार जाली चाहियो, बाटो सफा चाहियो भनेर पालिकाले नहेरेको जस्तो लाग्छ। अध्यक्षज्यूले पनि ध्यान आकर्षण गरेर कान सुन्नु पर्यो, उपाध्यक्षज्यूले पनि सुन्नु पर्यो। हाम्रो पालामा त यस्तो छैन भने हामीलाई मत दिएर हामीले के देखाउन सक्यौँ? न त हामी कार्यपालिका सदस्यलाई 10वटा घुम्न दिएको छ, न महिलाको जिज्ञासा छ। गयो तपाईँहरू कार्यक्रम गर्ने फर्किनुहुन्छ, हामीलाई केही सेवा सुविधा छैन। यसको लागि त हामी पनि औँला उठाउँछौँ, होइन भने अब 84को चुनावमा दलित भनेर तपाईँहरूले कसैले पनि आवाज नलिनु होला। 10वटा म चाहिँ यो कब्जा गर्ने मेरो हैसियत छ, तर मेरो पढाइ नभए पनि मेरो दिमाग छ। तर हामीले भनेको कुरा किन कहिले पनि कार्यपालिकामा हाम्रो कुरा हुन्छ, तर रातारात भइसकेको हुन्छ। म त एउटा मरेर बाँचेको व्यक्ति हो, अझै मलाई औषधि खानुपर्छ। मेरो औषधिको छलफलमा पनि यो कुरा पटक पटक मैले दोहोऱ्याएर राख्दा पनि मलाई कहीँबाट हुँदैन अरे। फिर्ता दिनुपर्छ भने हामीलाई हात जोडी ल्याएर लैजानुहोस् न, हामीलाई सरकारबाटै आएको कुरा हामीलाई दिने कुरा त तपाईँहरूले समस्या हेर्नु पर्यो र हाम्रो घर आँगन बाटोको लागि पनि हामीलाई सरसफाइ चाहियो। हामी त्यसै दलित त्यसै दलित, एउटा मात्रै दलित भएर भएन, सबैलाई सरसफाइ चाहियो। किन त्यो दलितको बच्चालाई त तपाईँहरूले लुगा दिनु पर्दैन, हेर्नु पर्दैन, स्कुलमा आएको छ त, तर उसको फरक च्यात्यो भने जताततै आमा पहिला गएर बाउले छोडेर जाँड खायो भने त्यसको निकास के गर्ने? कसैले हेरेको छ? सब होटेलमा। अनि म त अब लुम्री, अहिले त भोट पाइ पैसा खाइ, मैले कहिले पनि खाएको थिइनँ होइन। कोदालो खनेर भारी बोकेर मैले 400 लिएर त खाएको थिएँ नि, 25 रुपियाँदेखि खाएको। यो चाहिँ तपाईँहरू पालिकाले हेर्ने कि नहेर्ने? घर दैलोमा टोटल गर तपाईँहरूले यति समस्या चाहिँ हेर्नै पर्छ, होइन भने यो भुम्लुमा त्यत्तिकै ऊ भएन, सबै कुरा हेर्नु पर्यो। किन त हिजो चुनेर ल्याएको थियो माओवादी, माओवादी, माओवादीले महिला दलित दिएको भन्ने, अहिले चाहिँ अरू पार्टीले चाह्यो भने महिला लिने, सबैको ठाउँमा चाहिँ विकास हुने, मेरो ठाउँमा चाहिँ किन नहुने? लु अब विकास गर्नु पर्यो। कहाँ कहाँ कुन कुन पहिला दलित बस्तीमा हेरेर अन्त विकास लान दिन्छु, होइन भने दिन्न मलाई।
नमस्कार, म रोशन थपौलिया, भुम्लु 6 कोलाती, पेसाले शिक्षक। मैले मेरो कोलाती भुम्लु 6मा एकजना बुढी दिदी हुनुहुन्छ, उहाँको समस्या अगाडिदेखि थियो, मलाई सोधिरहनुहुन्थ्यो। आज प्रमुख जिल्ला अधिकारीज्यू आउँदाखेरि उहाँको समस्या समाधानको लागि बाटो एउटा सोध्न गएँ। एकजना बुढी दिदी हुनुहुन्छ, 78-79 वर्षको। उहाँ 9-10 वर्षको हुँदा उहाँको बिहा भएको थियो कोलातीबाट, पाँचखाल नगरपालिकाको बालुवा भन्ने ठाउँ भन्ने पूजा छ। 17-18 वर्षमा उहाँ माइत आउनुभयो, उहाँको श्रीमानले अर्को बिहा गर्नुभयो। त्यसपछि उहाँ घर पनि जानुभएको छैन, कोलाती नै बस्नुहुन्छ। उहाँको पछि नागरिकता टोली आउँदा कोलातीबाटै नागरिकता बन्यो, तर नागरिकतामा श्रीमानको नाम लेखेको छ। त्यसको अर्थ उहाँ विवाहित महिला भन्ने बुझियो। पछाडि केही वर्ष अगाडि मात्रै उहाँको श्रीमान बितेको खबर आयो, उहाँले यहाँ बसेर आफ्नो काजक्रियाको विधिमा गर्नुभयो। त्यसपछि उहाँ घर जानु भएको छैन, उहाँको श्रीमानले दोस्रो बिहा गर्नुभयो, त्यसबाट छोरा जन्मियो। अब उहाँको श्रीमान पनि बितिसक्नुभयो, उहाँले वृद्ध भत्ता खाइरहनु भएको थियो। अब यो अहिलेको आर्थिक वर्षदेखि वृद्ध भत्ता खानलाई उहाँलाई राष्ट्रिय परिचय पत्र नम्बर चाहियो। उहाँको राष्ट्रिय परिचय पत्र बनाउन कि त श्रीमानको नागरिकता चाहियो कि त श्रीमानको मृत्यु दर्ता चाहियो। अब उहाँको श्रीमानको मृत्यु भइसक्यो, उहाँको त्यसपछि घरमा ओहोरदोहोर पनि भएको छैन। उहाँ अहिले 78-79 वर्ष हुनुभयो, लगभग 60 वर्षदेखि उहाँ घर पनि जानु भएको छैन। घर नगएपछि उहाँको अब विवाह के राष्ट्रिय परिचय पत्र बनाउन बिहे दर्ताको कागज पनि बनाएको छैन, त्यति बेला त बिहे दर्ताको सिस्टम थिएन। अब मृत्यु दर्ता पनि उहाँको अब बुझाइअनुसार उहाँको श्रीमानले पछि अर्को बिहे गर्नुभयो, उहाँको छोराले बाउको मृत्यु दर्ता बनाउनु भयो, श्रीमतीको नाममा त आफ्नै नै आमाको नाम राख्नुभयो। सायद उहाँको अब श्रीमानको मृत्यु दर्ताको कागजमा खोज्दा पनि उहाँको नाम त भेटिँदैन। अब यो भएपछि अब उहाँलाई त्यो ठाउँ गएर खोजेर त्यहाँबाट पनि अब काठमाडौँतिर सिफ्ट भइसक्नु भएको छ, कता हुनुहुन्छ के हुनुहुन्छ 60 वर्षदेखि सम्पर्क छैन। अब अहिले गएर त्यो मृत्यु दर्ता पाउने सम्भावना पनि भएन।
उहाँले कोलातीबाट नै ज्येष्ठ नागरिक भत्ता खाइरहनु भएको थियो, सामाजिक सुरक्षा भत्ता। बैङ्क खाता यहीँ नबिल बैङ्कमा खोलिरहनु भएको थियो। अब त्यसलाई नवीकरण गर्न सबै प्रक्रिया गर्नलाई राष्ट्रिय परिचय पत्र नभएर रोकेको छ। साउनदेखि उहाँले अब मेरो हुँदैन, अब मैले मृत्यु दर्ता नभइकन राष्ट्रिय परिचय पत्र बन्दैन, राष्ट्रिय परिचय पत्र नबनिकन ज्येष्ठ नागरिक भत्ता खान पाउने भएन। त्यो भएपछि उहाँ चुबो लाएर सम्पर्क विहीन भएर अब वडामा आउने अब समाधान छैन नि, त्यतिकै बसिरहनु भएको छ। अनि त्यो हुनाले उहाँको राष्ट्रिय परिचय पत्र कोलातीबाटै उहाँले वृद्ध भत्ता खाइरहनु भएको छ, माइती त्यहीँ हो, 60 वर्षदेखि त्यहीँ बसिरहनु भएको छ। त्यो अर्थमा कोलातीकै केही कागजपत्रले उहाँको राष्ट्रिय पत्र बन्छ कि बन्दैन, यो प्रक्रिया खुल्छ कि खुल्दैन मलाई सोधेर आइदिनु भन्नुभएको थियो। त्यो हुनाले मैले यो समस्या राखेँ। धन्यवाद।
सम्पूर्णमा धन्यवाद। म अञ्चल कुमार लामा, भुम्लु गाउँपालिका 5 वडा अध्यक्ष। मेरो चाहिँ जिल्ला प्रशासन कार्यालय नागरिकता सम्बन्धी सानो गुनासो छ। यो मिति 2058 सालतिर यो सिन्धुपाल्चोक जिल्ला साबिक इस्यङको पाँगर गाविस वडा नम्बर 2बाट चाहिँ एउटा बुद्ध विक 5जनाको परिवारसहित मेरो तत्कालीन भुम्लु सल्ले गाविस वडा नम्बर 2 हाल भुम्लु 5मा चाहिँ बसाइसरी आएको देखिन्छ। र उहाँहरू सल्लेमा जग्गा जमिन उहाँहरूले यहाँको स्थानीयको जग्गा किनेर उहाँहरूले उपभोग गर्ने क्रममा एकजना उहाँको माइलो छोरो चाहिँ मावली चौरी देउराली गाउँपालिका हाल चाहिँ चौरी देउराली 9 गोठपानीमा बस्ने क्रममा त्यहाँको एउटा स्थानीय चेलीसँग चिनजान भएर उहाँहरूको सम्बन्ध भएछ। सम्बन्ध पश्चात एउटा छोरीको जन्म भएछ। छोरी र आमा चाहिँ कामको सिलसिलामा अहिले धुलिखेल नगरपालिका वडा नम्बर 1 कसैको गोठमा काम गरिरहेको अवस्था रहेछ। छोरी विद्यालयमा पढ्दै जाने क्रममा कक्षा 8मा पुग्यो, जन्मदर्ताको खाँचो भयो। त्यसपछि उहाँले सम्बन्धित निकायहरूसँग पहल गर्नुभयो। उहाँ जन्मदर्ताको लागि मेरो वडामा पनि 2-3 पटक आउनुभयो। पञ्जीकरण सम्बन्धी अलिकति क्रिटिकल्ली देखाएर उहाँलाई पन्छ्याउने काम पनि भयो। अनि मैले वडा अध्यक्षको हिसाबले उहाँलाई कसरी चाहिँ एउटा नेपाली नागरिक हो कि त चौरी देउरालीले जारी गरिदिनु, जिल्ला काभ्रे त जारी गर्ने काभ्रे हो कि चौरी देउरालीले सिफारिस दिनु पर्यो कि त भुम्लु 5ले दिनु पर्यो भन्ने सन्दर्भमा त्यहाँबाट कुनै निचोड निस्केन। उहाँहरू चाहिँ सम्मानित अदालत पुग्नुभयो। अदालतपछि अहिले निर्देशन पनि भइसकेको छ, अदालतबाट पूर्णपाठ पनि आइसकेको छ। त्यहाँ के लेखेको छ भने आमाको जन्म प्रमाणित, आमाको पनि नागरिकता छैन, बुवाको मृत्यु भयो, बच्चा जन्मेपछि चौरी देउराली गाउँपालिकामै र उहाँको मृत्यु दर्ता पनि छैन, उहाँको नागरिकता नलिएको भन्ने कुरो आयो त्यो सुशीला विक निवेदकबाट। अनि उहाँ अहिले चाहिँ धुलिखेलमा हुनुहुन्छ र उहाँको संरक्षकको रूपमा अहिले पञ्चलामा भन्ने धुलिखेलमा हुनुहुँदो रहेछ। र उहाँ जिल्ला प्रशासन कार्यालयमा 2-3 पटक गइसक्नु भएको भन्ने पनि उहाँबाट मैले जानकारी पाएको छु। समय अनुकूल हुँदा म पनि सहायक सिडिओ साहब, सिडिओ साहबसँग बसेर सहजीकरण गरौँला। अब 5बाट दिनुपर्ने भयो, उहाँहरूले पनि यथार्थ विवरण दियोस् भन्ने कुरोमा हाम्रो प्रसङ्ग कुरो चल्दै थियो। उहाँ एक महिना जति हो ग्याप हुनुभयो, उहाँले मलाई फेरि खबर गर्नुभएको छैन। अब मलाई जबसम्म लाग्छ सम्मानित अदालतभन्दा अब माथि गुहार्ने ठाउँ त उहाँले काहीँ पनि छैन होला। अब कुरो नागरिकताको रह्यो। उहाँ चौरी देउराली गाउँपालिका वडा नम्बर 9मा जन्मिया भन्ने कन्फर्म छ, जन्मदर्ता छ। अनि अहिले आएको छ आमाबाट पनि पाउने भन्ने कुराहरू आएको छ। अनि त्यहाँ आमाबाट पाउने कुरोमा नि प्रहरी प्रतिवेदन भन्छ। अब मान्छे कामको सिलसिलामा कतिपय यो चाहिँ सबैले लाग्ने गरी मैले बोलेको छु, कोही काठमाडौँ बस्या होला, कोही भक्तपुर बस्या होला, त्यहाँको अब भनौँ न अब यी प्रहरी कार्यालयमा त्यहाँ त इन्सपेक्टर साहब हुनुहुन्छ। अब उहाँले पनि थाहा नभइकन भर्खरले कसरी गर्ने, अब सबै एकै ठाउँमा सबै सेवा प्रदायक संस्था एकै ठाउँमा जुट्न पनि नसक्ने यो अवस्थामा चाहिँ जिल्ला प्रशासन कार्यालयले के गर्नु पर्यो भने मेरो आग्रह चाहिँ अब सम्बन्धित वडा सम्बन्धित प्रहरीको इन्चार्जलाई चाहिँ त्यहीँ बोलाएर एक छलफलद्वारै त्यहीँ अलिकति यसमा टुङ्गोमा पुर्याउन सक्यो भने ती हामी नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहुने थियो कि भन्ने छ। अब यो सुशीला विकको सन्दर्भमा अघि अनौपचारिक रूपमा मैले प्रमुखज्यूसँग पनि राखिसकेको छु। अब यसको चाहिँ आज नै प्रमुखज्यूबाट अलिकति मैले जवाबको अपेक्षा पनि राख्न चाहन्छु।
गर्दै आजका कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यूसँग सबै साथीहरूले सुनिसक्नुभयो, मैले पनि केही गुनासो। सबभन्दा पहिला हामीलाई हजुर आउनु नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको छ, सायद अब हजुरबाट केही परिवर्तन हुन्छ भन्ने आशमा छौँ। अलिकति जिल्ला प्रशासन कार्यालयले हामी वडा अध्यक्षहरूलाई नपत्याएको जस्तो भान भइरहेको छ, किनकि अघि सुरुमै 4 नम्बर वडा अध्यक्षले भने चाहिँ 17 वर्ष 18 वर्षको लागि पनि प्रहरी मुचुल्का गर्ने, हामीले यहाँबाट फोनबाट केही तपाईँको फाँटवालाले कुरा गर्न खोज्दा किन बोल्ने, को वडा अध्यक्ष भन्ने झर्किने गर्न हुन्छ, एउटा नम्बर गुनासो। र तेस्रो नम्बर 25-26 वर्षको लागि कहिले सर्लक्क दिएर पढाउनुहुन्छ, कोही 19 वर्षकोलाई पनि पुलिस मुजुरले गरेर पठाउनुहुन्छ। 3 नम्बर वडा भनेको सिन्धुपाल्चोक लिसोको पाखर सुनकोशीसँग जोडिएको छ। सौवा प्रहरी कार्यालयबाट पैदल हिँडेर जाँदा 3 घन्टा लाग्छ श्रीमान। अब त्यो ठाउँमा एउटा साधारण विशेष गरी पहाडी समुदायको बस्ती छ, धेरै दुःख कष्ट भइरहेछ। अब हामीले सम्पूर्ण र अर्को कुरा अघि वडाध्यक्षले भन्नुभयो, हामीले लेटर प्याडमा पनि फलानाको चाहिँ नागरिकता बनेकै छैन अहिलेसम्म भनेर किटान तोकेर लेख्नु भनेर भन्नुहुन्छ। अब नागरिकता बनेको नबनेको त त्यही जिल्लामा सबै रेकर्ड हुन्छ र सिन्धुपाल्चोकमा त्यो नियम छैन, लेटर प्याडमा पनि लेख्नुपर्ने। हामीले काभ्रेलाई मात्रै हो किन गरियो? र अर्को मेरो प्रश्न चाहिँ, मेरो वडामा 2जना चेलीहरू हुनुहुन्छ जो 25-26 वर्षको हुनुहुन्छ, 2-3वटा बच्चा पनि छ र उनीहरूको माइती कहाँ भन्ने कुरा पत्ता लगाउन सकिएन। सानैमा काठमाडौँतिर आएर बसेर त्यता त्यतातिरबाटै कता कताबाट मेरो वडामा आइपुगेको छ। उनीहरूको नागरिकता बन्नको लागि अब केही सम्भव अथवा उपाय छ या छैन? र अर्को भनेको मेरो वडामा अलिकति सीमान्तकृत पहाडी समुदायहरू बढी भएकोले पहाडी समुदायको चेलीहरू चाहिँ सानैमा विवाह गरेर जाने र कता कताबाट सौतामाथि पढ्ने र सौतामाथि दोस्रो विवाह हुने बित्तिकै उताबाट विवाह दर्ता नहुने र यताबाट पनि विवाह गरेर गइसकेको हकमा र 20 वर्ष नागेको हकमा हामीले सिफारिस गर्नु नमिल्ने भनेको कारणमा चाहिँ 2-3 जना चेलीहरू चाहिँ एकदम नै सधैँ रोएर बसेको छ। उताबाट श्रीमान दोस्रो विवाह दर्ता नहुने, नागरिकता नपाउने, यताबाट पनि अब हामीले जानेअनुसार 20 वर्ष काटिसपछि सिफारिस नगर्नु भन्ने छ। अब के ती चेलीहरूले नागरिकता पाउने कुनै सम्भावना या उपाय छ कि छैन श्रीमान? त्यति म जान्न चाहेँ। धन्यवाद।
हस्।
कति 28-30 जना छौँ हामी समूहमा, महिला समूहहरू। त्यसकारण त्यो भवनमा अहिलेसम्म बस्नै दिँदैनन् हामीलाई। मुद्दा त जितेर आयौँ, सबै राम्रो सार्वजनिक सुनाइ भयो, गल्ती केही पनि छैन। महिलाहरूले जुन दिएको जग्गा राम्रोसँग लेनदेन गरेको कारोबार कागज छ, त्यसमा ए हो भनेर लगाइदिनु भएर बिचरा झुन्डिएर उसको घर घरेसी कारणले हजुर अर्काको जग्गा हो, पास गर्न नपाएको जग्गा। अनि त्यस पछाडि त्यति बेला पास गर्न जान्छु भनेको थियो, त्यति बेला भवन महिला समूह दर्ता भएको थिएन। दर्ता भएर जाउँ भन्दाखेरि मान्छेले उचालिदिएछन्। उचालेर उहाँ आफ्नै घर घरेसी के कारणले चाहिँ जानुभयो। त्यस पछाडि अहिले आएर ठिकै छ, त्यो जग्गा त्यो भवनमा हामीले सबै पुरा गरेर आयौँ। त्यो प्रक्रिया पुरा भयो, जग्गा त पास भएको छैन, गएको त छैन, त्यसमा हामीलाई अहिलेसम्म बस्न दिएको छैन।
यहाँ पाल्नुहुने सम्पूर्ण अग्रजहरूलाई फेरि पनि नमस्कार। अनि म रेडियो सञ्चालक दाजुलाई नि धन्यवाद भन्छु। र मेरो प्रश्न चाहिँ के हो भने म सम्बन्धित व्यक्ति नै भएको कारणले त्यही विषयमा म जान्छु। हामी अहिले हाम्रो मिसले पनि भन्नुभयो त्यो गाडीहरूमा हामीलाई छुट दिनै मान्दैन के। अनि अब अनि एउटा अपाङ्ग दुईजना हुने रहेछ के छ हामीलाई त्यो त थाहा भएन। तर हामी अपाङ्गता भएका व्यक्ति कार्यक्रमहरूमा कता जाँदाखेरि गाडी पनि रोक्दैन त्यो। अझ म त अलिकति हुन्छ, त्यो व्हिलचेयर युजरलाई चाहिँ साह्रो गाह्रो छ क्या। अरूको यातायातलाई कि त्यो यातायात बन्द गरिदिनु पर्यो, त्यसो भन्न नि मैले रेडियो मिल्दैन। तर तिनीहरूलाई चाहिँ एकदमै कडाइका साथ नै पालना गर्नुपर्ने हुन्छ। हाम्रो सम्बन्धित व्यक्ति जिल्ला प्रमुख अधिकारीज्यू र जिल्ला को प्रहरी प्रशासनको सर भएको कारणले चाहिँ म अनुरोध गर्छु। अनि पटक पटक चाहिँ हामी चाहिँ फेरि हामीलाई कति गाह्रो हुन्छ। अनि त्यो चढ्ने ठाउँमा नि म आफैलाई त कति गाह्रो हुन्छ है, एक डेढ हात जति लामो हुन्छ, अग्लो हुन्छ, अनि चढ्नको लागि नि गाह्रो हुन्छ क्या। त्यहाँ चाहिँ केही व्यवस्था गरिदियो भने सकिन्छ क्या। तर उनीहरूमा अनि यस्तो समय हुन्छ कि तिनीहरूको चाहिँ अब ठुलो ऊ भएको कारणले होला उनीहरू मान्दैन। तिनीहरूले त्यहाँ चढ्नको लागि कति गाह्रो छ, यति मलाई चाहिँ अलिकति सहायता गर्नुहोस् न भनेर नि त्यो कर्मचारीहरू चाहिँ के हो थाहा छैन, उनीहरूलाई पनि कमसेकम अरनिको यातायात भनेको ठुलो संस्था हो, उनीहरूलाई चाहिँ प्रहरीसँग चाहिँ सहकार्य गर्दै कमसेकम सहचालक चालकहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रशिक्षण कार्यक्रम अथवा केही गरिदिनु भयो भने सहजीकरण हुन्थ्यो। अथवा व्यावसायिकहरूलाई पनि यहाँहरूले चाहिँ केही ओरिएन्टेसन क्लासहरू दिनुभयो भने हामी जस्ता सबै वर्गका व्यक्तिहरूलाई चाहिँ सहजीकरण हुन्थ्यो भन्ने एउटा प्रश्न। अर्को प्रश्न चाहिँ मैले आफैले भोगेको यो गाउँपालिकामा चाहिँ हाम्रो स्थानीय तहको दोस्रो निर्वाचन सकेपछि हाम्रो दाजुहरू आइसक्नु भएको थियो। त्यो कार्यकालमा चाहिँ मैले सहायक यो प्रधानमन्त्री सहायकको लागि चाहिँ भर्ना के अरे जुन त्यो नोटिस देखेँ, अनि नोटिस देख्ने बित्तिकै म यहाँ आएँ। त्यतिखेर प्रशासकीय अधिकृत त सायद हुनुहुन्थेन कि क्या हो, दोस्रो कार्यकाल भनेपछि रूपक सर हुनुहुन्थ्यो अनि अर्को कुन व्यक्ति हुनुहुन्थ्यो। त्यतिखेर मैले नोटिस जारी भइसकेको छ, यहाँ नोटिस निकाल्नलाई ठ्याक्कै 2 घन्टा लगाएँ। तपाईँको यहीँ कर्मचारी हुनुहुन्छ, अहिलेदेखि के छ थाहा छैन, अनि शुक्रबार आउनु भन्नुहुन्छ है। म एक त अपाङ्ग मान्छे होइन, हाम्रो कोटामा नि केही त हुन्थ्यो होला कमसेकम। अनि त्यो मैले हाम्रो अध्यक्षज्यूलाई पनि त्यो सम्बन्धी मैले सापिङको बहस कार्यक्रममा चाहिँ मैले राखेँ। अब हाम्रो गाउँपालिकामा त्यस्ता धेरै कार्यक्रम आउँछन्, तर हाम्रो अपाङ्ग समुदायलाई चाहिँ प्रतिनिधित्व फिटिकै भएकै छैन। नभएको होइन, भएको चाहिँ छ, कति कार्यक्रम हुन्छ तर थाहा कति कुराहरू हुँदैन। अनि एक त कुनै पनि निकायमा नि कर्मचारी अपाङ्ग कर्मचारी र अपाङ्ग सहजी के भन्छ पहुँचयुक्त वातावरण चाहिँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लगभग अहिले त पहिला त अलिअलि ऊ नै हुन्थ्यो, मिटिङ हुन्थ्यो, थाहा हुन्थ्यो, तर अहिले त केही पनि छैन। अनि हाम्रो यस विषयमा चाहिँ हाम्रो प्रशासनिक अधिकृतज्यूले प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो। अनि हाम्रो अध्यक्ष उपाध्यक्षज्यू र सम्बन्धित व्यक्तिले चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु र कमसेकम हामी अलिकति पढे लेखेका व्यक्तिहरूलाई यो क्षेत्रमा अन्तकर हाम्रो केही गर्ने हेतु हुँदैन। र अर्को कुरा नि म प्रश्न पार्न चाहन्छु भने अब व्हिलचेयर युजरहरू चाहिँ बाहिर जान्छन्, तर हाम्रो यो दोलाट बजारमा कमसेकम त्यो त्यत्रो 15-20वटा डरा छ, त्यसमा दुईजनालाई मात्र त्यहाँ व्हिलचेयर युजरहरूलाई चाहिँ पसल थाप्ने वातावरण बनाइदिनु भयो भने त्यो एउटा उनीहरूप्रतिको दायित्व नै हुन्थ्यो। उनीहरूलाई दया होइन के, तर समाजमा उनीहरू समाहित हुन सक्नु पर्यो। मेरो भनाइ चाहिँ यहीँ अट्छु। र हाम्रो जति पनि भ्याकेन्सी अनाउन्स हुन्छ, कमसेकम हामी जस्ता व्यक्तिहरूलाई पनि प्रतिनिधित्व गर्ने हिसाबले राखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा छ। हुन्छ, धन्यवाद, नमस्कार। मेरो नाम भरत बहादुर कुँवर, म वार्ड नम्बर 1 राम्चीको। हुन्छ, धन्यवाद।
पूर्ण कुराहरूमा समर्थन जनाउँदै स्पष्ट जवाफ चाहन्छु प्रमुख प्रशासकीय के अरे प्रमुख जिल्ला अधिकारीज्यूकै। र यो सँगसँगै मैले सुरक्षा निकायमा पनि एउटा कुरा राख्न चाहन्छु। 2 वर्ष अगाडि, अब पर्सि 9 गते 2 वर्ष पुग्दैछ, मेरो वडामा ठुलो घटना घट्यो, चोरीको घटना। 2वटा स्कुल फुट्यो, मान्छेका घरहरू पनि लुटिए राति। र मैले तुरुन्तै सम्पर्क गरेँ। भोलिपल्ट बिहान सुरक्षाकर्मी साथीहरू आउनुभयो, सबै घटना विवरणहरू एक दिन बस्नु पनि भयो, तर त्यसको कुनै पनि निचोड आएन। त्यतिखेर मलाई लाग्छ वसुन्धरा खड्का सायद हुनुहुन्थ्यो हाम्रो एसपी साहब। म गएँ दुई तिनचोटि उहाँलाई पनि भेटेँ, इन्सपेक्टर साहबहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि भेटेँ, आज अनुसन्धान प्रमुखज्यू पनि हुनुहुँदो रहेछ। उहाँहरूले के भन्नुभयो भने प्रष्ट रूपमा हामीले चाहिँ शङ्का लागेको व्यक्ति उहाँलाई मौखिक रूपमा भनेका छौँ, लिखित रूपमा चाहिन्छ भने पनि दिन्छ भनेका छौँ, तर उहाँहरूले अनुसन्धानको प्रक्रियामा छौँ, प्रक्रियामा छौँ भन्नुभयो। आज 2 वर्षपछि 9 गते 2 वर्ष पुग्दैछ, लगभग 10 लाखभन्दा माथिको क्षति हुने गरी स्कुलमा अरुणोदय मावि र अर्को एउटा प्रावि र व्यक्तिको घर गरेर ठुलो चाहिँ क्षति बनायो र यसलाई चाहिँ अहिलेसम्म पनि यसको निचोड आउन सकेन। र उहाँहरूले पछि पनि हाम्रो चाहिँ सिमथलीमा अर्को पनि घटना घट्यो। घटना घटेपछि फेरि हामी चाहिँ प्रहरी साथीहरूलाई चाहिँ कुरा गऱ्यौँ। कुरा गर्दा उहाँहरूले कि त तपाईँहरूले प्रमाणसहित ल्याउनुहोस् भन्नुभयो। चोरीको घटना हामीले प्रमाणसहित ल्याउने भए अनुसन्धानकर्मीहरू र तपाईँ प्रहरी प्रशासनको काम के हो? मलाई चाहिँ यो कुरा प्रष्ट रूपमा जनतालाई बुझ्ने गरी जवाफ दिनुहोला भन्ने लागेको छ। र मैले अध्यक्ष उपाध्यक्षज्यूलाई पनि मैले सोध्न चाहेँ, हामीले कार्यपालिकामा पनि कुरा गरेका छौँ, जस्तै सरजमिन गर्ने कुरा र अन्य साना साना कुराहरूको लागि पनि सिप्तली बेक्सिमलेको लागि चौबासको पल्लो छेउमा भएको चौकी अहिले एकदमै टाढा छ, त्यहाँको प्रहरी साथी आउनलाई पनि टाढा र सेवाग्राही त्यहाँ पुग्नलाई पनि एकदम टाढा। त्यहाँ चाहिँ अस्थायी चौकी राख्ने कुरा, जुन बिट राख्ने कुरा चाहिँ कार्यपालिकाबाट सर्वसहमतमा निर्णय भएर गइसकेको थियो, यो पनि 2 वर्ष पुग्न लागिसक्यो। यो कार्यान्वयन हुने कुरा र त्यहाँ बस्ने कुरा के भइरहेको छ, यो पनि प्रश्न जवाफ चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रहरीको तर्फबाट चाहिँ धेरै कुराहरू चाहिँ समस्या नआएको हुनाले मलाई लाग्यो अब यहाँको प्रहरीले यहाँहरूलाई चाहिँ राम्रै सेवा प्रदान गरेको छ भन्ने चाहिँ एउटा चाहिँ जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबमा चाहिँ त्यो अनुभूति भयो। त्यो कुरा राम्रो लाग्यो मलाई। र अब एक दुईवटा समस्या म धेरै यसमा चाहिँ लामो गइनँ, किनभने प्रहरीको विषयमा, प्रहरीका सेवाको विषयमा, प्रहरीको विषयमा हामी सबै आम जनताले चाहिँ हामीले चाहिँ प्रहरीको महत्त्वको बारेमा चाहिँ सबैलाई थाहा छ। अहिले पनि हामीले यहाँ प्रहरीका बारेमा भन्नुहोस् त भन्दाखेरि हामी सबै यहाँ प्रहरीको यो, प्रहरीले यो गर्छ, प्रहरीले चाहिँ यो गर्छ भन्ने कुरा, यहाँको स्थानीय प्रहरीले यो गरेको छ भन्ने कुराहरू हामी सबैले अनुभव गरिसकेका छौँ। त्यसै कारण म यो यतातिर गइनँ र यो मुख्य कुरा तिन चारवटा कुराहरू चाहिँ उठाएको छ। जस्तै अर्डीको यातायातको कुरा भयो, अब त्यो सम्बन्धमा यो सम्बन्धमा हामी हेर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू पनि यहाँ हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ। यो हामी सबै मिलेर समाधान गर्नुपर्ने विषय हो। र यसमा भएका अन्य व्यवहारहरूका कुराहरूमा जुन चाहिँ अपाङ्ग मैत्री हुनुपर्ने, महिला मैत्री हुनुपर्ने कुराहरू छ, त्यसमा हामी चेक गर्छौँ र यातायातसँग पनि हामीले कुरा गर्छौँ र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ यो विषयमा हामी छिटोभन्दा छिटो चाहिँ समस्या, यहाँको जुन समस्या छ यो समस्या समाधान गर्न चाहिँ समस्या समाधान गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यसमा पनि यहाँ इन्सपेक्टर साहब पनि हुनुहुन्छ यहाँ। यो तपाईँ यसमा विषयमा आज नै तपाईँहरूले अर्डीको यातायातसँग कुरा गरेर यो अहिले उठेका कुराहरूमा प्रायोरिटी दिने, भाडाका दरहरूमा त्यो अघि न अलि स्पष्ट भएन, वारी र पारीबाट चढ्ने भाडा दरमा फरक छ भने जस्तो लाग्यो, त्यो के हो? त्यो बढी भाडा दर, एउटा स्पष्ट कुरा के हो भने बढी भाडा दर लिन पाउँदैन।
हजुर सर, म भन्न चाहन्छु, यसमा स्पष्ट गर्न चाहन्छु। काठमाडौँबाट दोलालघाटसम्म आउँदा 56 किलोमिटर छ, लगभग 200 रुपियाँ हाम्रो भाडा दर, लगभग 3.5 रुपियाँ 4 रुपियाँ जस्तो पर्न आउँछ यहाँ चाहिँ किलोमिटरको हिसाबले। अब यहाँ चाहिँ कच्ची रुट पनि छैन, पिचै रोड छ। 3 किलोमिटर भाडा, 3 किलोमिटरमा चाहिँ भाडा 80 रुपियाँ, 70 रुपियाँ, 50 रुपियाँ लिन पर्ने जम्मा 30 रुपियाँ तोकिदिएको छ। 30 रुपियाँ तोकिदिएको त्यति 4 किलोमिटरको बाटोलाई, 3 किलोमिटरको बाटोलाई 70 रुपियाँ, 80 रुपियाँ, 50 रुपियाँ, कोही कोहीसँग 100 रुपियाँ पनि लिइदिएको। अनि त्यो बोल्न सक्नेलाई पायो भने अलिक त कमै लिइदिने, बोल्न नसक्ने महिलाहरू, ज्येष्ठ नागरिकहरू त्यस्तो छ भनेदेखि जति पनि भाडा असुल दिने, त्यो चाहिँ एकदम निर्धारण गरिदिनु पर्यो भन्ने मेरो भनाइ हो।
ठिक छ, यो के अरे हामीभन्दा पनि बढी तपाईँलाई थाहा रहेछ यो भाडा दर किलोमिटर अनुसारको भाडा दर यहाँलाई जानकारी रहेछ, खुसी लाग्यो। र यस विषयमा के छ हामी छलफल गरौँला, यसमा चाहिँ नियमहरू के छ यसमा चाहिँ छलफल गरौँला। र स्पष्ट कुरा के हो भने तोकिएको भाडाको दरभन्दा बढी कसैले पनि लिन पाउँदैन। अलिकति विकटताको हिसाबले यहाँ चाहिँ इन्फ्लुएन्स गर्छ होला, किनभने प्रहरीको एसेस सबै ठाउँतिर चाहिँ हुँदैन। त्यसै कारण चाहिँ मौकामा र दसैँ ताका यस्तो अलिकति सर्टेज हुने बेलामा चाहिँ अलिक बढी भाडा लिने हुन समस्या हुनसक्छ। त्यस विषयमा चाहिँ कुनै पनि हालतमा तोकिएको भाडा दरभन्दा बढी लिन सकिँदैन। र जुन यो मिलानको कुरा गर्नुभएको छ, उता चाहिँ यति यसमा चाहिँ 3-4 किलोमिटर भयो भने यसमा चाहिँ भाडा दर बढी भयो भन्ने यस्तो कुरा भएको छ। यसमा प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ यहाँ, हामी यसमा विषयमा चाहिँ छलफल चाहिँ गर्छौँ। त्यस्तै अर्को चाहिँ यो अब म्याडमले उठाउनु भएको छ जग्गाको कुराहरू भन्नुभएको छ, त्यो जग्गा सायद बाटोमा पर्यो भन्नुभएको छ र प्रहरीले त्यस्तो रेस्पोन्स नगरेको भन्नुभएको छ। अब एउटा कुरा के हो भने प्रहरीको काम भनेको काम कारवाही गर्ने, कानुन पालना गराउने र हरेक नागरिकको समस्या समाधान गर्ने, हैन? र त्यो समस्या समाधान आफ्नो तौरबाट चाहिँ हुन नसके सम्बन्धित निकायमा त्यसलाई प्रोसेसमा गरिदिने हो, हैन? अब प्रहरीको काम भने शान्ति सुरक्षाका कुरा हो, तर के हो भने हरेक प्रहरी सेवा चाहिँ हरेक नागरिकको व्यक्तिगत कुराहरूमा पनि एकदमै सेवा दिन चाहिँ तयार छ। मैले अहिले भने तपाईँहरूलाई कानुन पालना गराउने, समस्या समाधान गर्ने, नसकेका समस्यालाई सम्बन्धित ठाउँमा हामीले चाहिँ उजागर गरिदिने, यसरी नै हामी चाहिँ हरेक नागरिकसँग हामी पुगेका छौँ। तपाईँले चाहिँ एउटा एक्सपेक्टेसनहरू चाहिँ राख्नु भएको छ, तपाईँले प्रहरीलाई पनि जानकारी गराउनु भएको छ। अब त्यो एउटा कतिपय कुराहरू के हुन्छ भने यो बाटो, जग्गा र नगरपालिका कुराहरू भए, यसमा चाहिँ सबै निकायको आफ्नो आफ्नो रोल हुन्छ। हामी भनेको एउटा शान्ति सुरक्षाको बाटोबाट हेर्ने हो र यो तपाईँले भनेका विषयमा 5 सालमा के भएर रहेछ त्यो हामी पनि बुझौँला र सम्बन्धित अब नगर प्रमुखज्यूहरूसँग पनि यो विषयमा चाहिँ हामीले चाहिँ कुरा चाहिँ गरौँला। त्यस्तै अर्को चाहिँ अब चोरीका कुराहरू भन्नुभएको छ, 2 वर्ष अगाडि वडा कार्यालयमा चोरी भएको छ, त्यो पत्ता लागेन भन्ने कुराहरू। कुनै घटनाहरू चाहिँ तुरुन्तै पत्ता लाग्छन्, हैन? यसको अर्थ चाहिँ प्रहरीले कुनै घटनै पत्ता नलागेको चाहिँ होइन। कुनै घटनाहरू चाहिँ तुरुन्तै पत्ता लाग्छन्, कुनै घटनाहरू चाहिँ लाई समय लाग्छ। चोरीका कुराहरूमा चाहिँ अलिकति सबुत प्रमाणहरूका कुराहरू हुन्छन्, त्यो समय लाग्छ।
त्यसै कारण यो अनुसन्धान क्रममा होला, तपाईँले के जवाब दियो यो विषयमा चाहिँ हामी पनि हेर्छौँ र यसलाई अनुसन्धानलाई चाहिँ अलिकति यसलाई चाहिँ हामी चाहिँ दिलचस्पीको मलाई जानकारी पनि भयो, यो मलाई जानकारीमा थिएन, यसलाई चाहिँ हामी हेर्छौँ नै। तर एउटा कुरा के हो भने अनुसन्धान गर्दाखेरि कतिपय कुराहरूको बेसिक आवश्यकताहरू भइरहेको हुन्छ। एउटा वडा कार्यालयमा अब क्यामेरा थियो कि थिएन होइन, त्यस्तो कुराहरू पनि कुरा हुन्छ। क्यामेराहरू कतिपय ठाउँमा चाहिँ के छ भने तपाईँहरूले पनि सजिलो बनाइदिनुपर्छ, सजिलो बनाइदिनु पर्ने अवस्था हुन्छ।
सिसी क्यामेरा देखेन
अब क्यामेराहरू थियो कि थिएन त्यसलाई एकचोटि फेरि हामी हेरेर त्यसलाई चाहिँ हेरौँला, त्यो चाहिँ हेरौँला। अरू यति नै प्रश्नहरू आएका छन् प्रहरीको तर्फबाट, तर मलाई खुसी लाग्यो आज मैले तपाईँहरूलाई चाहिँ म्याक्सिमम् तपाईँका कुरा आओस् भन्ने कुरा भन्ने पनि अघि नै मैले भनेको थिएँ, किनभने यहाँको हजुर
हजुरले के अरे सकाउन लाग्नुभयो जस्तो लाग्यो। त्यहाँ हाम्रो एउटा वडा सदस्यको त्यो अलिक स्पष्ट हुनु भएन जस्तो लाग्यो अघि प्रश्नमा। जुन एउटा जग्गाको विषय छ नि त्यहाँ हाम्रो जुन 7 वडा नम्बर 1 को उर्लिनेमा चाहिँ उहाँहरूले पहिला महिला समूहले जग्गा लिनुभयो होइन, जग्गा यो उहाँहरूसँग
मैले भने नि प्रहरीको काम कर्तव्य भनेको यो शान्ति सुरक्षासँग सम्बन्धित हो, जग्गाको के विषय हो यो तपाईँले गाउँपालिकाहरूबाट नगरपालिकाहरूतिरबाट क्लियर हुनुपर्छ तपाईँहरू होइन।
होइन हजुरले त्यहाँ गर्नु सक्नुहुन्छ कि भनेर मैले त्यो रिक्वेस्ट गर्दैछु। त्यसो भए नगरौँ ल, सर्ट त्यसो भए ल हुन्छ, त्यसो भए ठिक छ।
ल मेरो आज खासै केही छैन सर, यति हो। हामी प्रहरी तपाईँहरूकै हो, तपाईँहरूले आफ्नो सोच्नुपर्छ। एउटा चाहिँ सरकारको निकाय जो चाहिँ तपाईँको घर बस्तीसम्म छ त्यो प्रहरी हो। हामी रात दिउँस यो ड्युटी गरिरहेको तपाईँहरूको सेवाको लागि। मैले अघि नै भने हामी कानुनको पालना गराउने पनि हो र तपाईँहरूको सेवामा सधैँ उपस्थित पनि हो। हामीले समाधान गर्नुपर्ने कुराहरू चाहिँ तपाईँ समाधान पनि गर्छौँ र हामीबाट समाधान नभएको कुराहरू, हुन सकेका कुराहरू सम्बन्धित ठाउँमा हामीले तपाईँलाई लग्यौँ है। अब हामीलाई सिम्पल छ, एउटा तपाईँसँग हात हातमा मोबाइल छ, जब केही पनि तपाईँलाई उपाय लाग्दैन भने तपाईँहरूले प्रहरीलाई सम्झे हुन्छ। एउटा सिम्पली हामीलाई चाहिँ 100 100मा डायल गर्नुहोस्, प्रहरी चाहिँ तपाईँको सेवामा चाहिँ सधैँ उपलब्ध नै रहन्छ। र यति भन्दै मैले चाहिँ आफ्नो चाहिँ यहाँ मौका दिनुभयो स्पेसली गाउँपालिका कार्यालयलाई, यो हामीलाई चाहिँ यो प्रहरीको एउटा यो नागरिक सुनवाई कार्यक्रम हाम्रो पनि इलाका प्रहरी कार्यालयले गरेको यो उसमा हामीलाई चाहिँ समय दिनुभयो। हामी सबैलाई यहाँ बोलाएर यहाँहरूको आम नागरिकहरूको चाहिँ कुरा सुन्ने मौका पनि दिनुभयो। यहाँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। अब यहाँहरूलाई म भन्न चाहन्छु, यहाँहरूलाई स्पेसली कुनै पीडाहरू छ, कुनै केही छ भने चाहिँ हाम्रो प्रहरीसँग तपाईँहरूले सम्पर्क गर्नुहोला।
हस्, धन्यवाद सर यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी कोमल शाहज्यू। र अब भने चाहिँ हामी आजको यो सार्वजनिक सुनवाईमा निस्केका सवालहरूको जवाफको लागि आज धेरै विषयवस्तुमा भन्दा पनि एकदमै मोस्टली चाहिँ हाम्रो नागरिकता र राष्ट्रिय परिचय पत्रको विषयमा एकदमै ठुलो इस्यु अर्थात् ठुलो सवालहरू उठेको छ र प्रशासनिक र शान्ति सुरक्षाको विषयमा त उहाँले बताइसक्नु भएको छ। अब भने चाहिँ कार्यक्रममा हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी ज्यूबाट चाहिँ आज उठेका, आजको यो सार्वजनिक सुनवाईमा उठेका जिल्ला प्रशासनसँग सम्बन्धित र प्रशासनिक कार्यसँग सम्बन्धित हरेक सवालका जवाफहरूसहित आफ्नो धारणा राखिदिनुको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू गोपाल कुमार अधिकारीज्यूलाई यहाँ म ड्यासमा निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद उद्घोषक मित्र। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष एवं यस भुम्लु गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चासीन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका जिल्ला प्रमुखज्यूहरू, यहाँ उपस्थित गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, अरू गाउँ सभाका सदस्यज्यूहरू, विभिन्न विद्यालयका गुरुवर्ग, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय महानुभावहरू, यस पालिकाका कर्मचारी मित्रहरू र सञ्चारकर्मी मित्रहरू सबैलाई हार्दिक नमस्कार। यो आजको कार्यक्रम चाहिँ गाउँपालिकाको सार्वजनिक सुनवाई, हामी पनि मिसिनु पर्यो भनेर जिल्ला प्रशासनले पनि गर्नुपर्ने हुन्छ सार्वजनिक सुनवाई, आफ्ना हाम्रा पनि केही छन् कि सुनौ न यही मौकामा भनेर पटक पटक तपाईँहरूलाई बोलाउँदा दुःख हुन्छ भनेर प्रहरीले हामीले पनि सँगसँगै आएका थियौँ। यहाँ आएपछि के लाग्यो भने आजको सार्वजनिक सुनवाई त सबै जिल्ला प्रशासन कार्यालयसँगकै मात्रै हो भने जस्तो भयो। मलाई खुसी पनि लाग्यो, पहिला पनि भएको थियो थिएन थाहा छैन, तर सरोकारको विषय चाहिँ हुन्छ। नागरिकता नभए मान्छेका धेरै काम अड्किन्छ, सबै काम अड्किन्छ, नागरिकतासँगै जोडिन्छ, सबै काम अड्किन्छ। त्यसैले एउटा व्यक्तिको हुन्छ समस्या चाहिँ, नागरिकताका समस्या धेरैका छैन। गाउँभरिमा यस्ता बिग्रिएका समस्या परेका हेर्ने हो भने 20 जनाको होला, तर त्यो 20 जनाको लागि चाहिँ सबै सर्वस्व नै भइराखेको हुन्छ। उसका सबै सेवा सुविधा हरेक कुरासँग जोडिने भएको हुनाले यो साह्रै सरोकारको विषय पनि हुने रहेछ। तपाईँहरूले राख्नुभएका कुरालाई म सरसर्ती जवाब दिने प्रयत्न गर्छु, त्यसपछि केही छुटे भने पछि पनि कुरा गरौँला। यो एकजना म्याडमले राख्नु भएको छ, माइती नुवाकोट, घर काभ्रेको महाभारत, नागरिकतामा बुबाको नाम फरक परेछ भन्नुभएको छ, वास्तविक नाम राख्न मिल्छ, के भएर गल्ती भएछ, वास्तविक नाम के हो भन्ने कुरा तपाईँहरूले त्यो प्रमाणित गरेर लिएर आउनुभयो भने, बुवाको नागरिकतासहित आउनुभयो भने उहाँको समाधान हुन्छ। यो ठुलो समस्या छैन, यसमा चाहिँ त्यत्रो ठुलो आपत्ति छैन है। यो अर्नीको सेवा समितिको बारेमा एसपी साहबले जवाब दिइसक्नु भएको छ। यहाँ प्रहरी निरीक्षकज्यूको पनि ध्यान आकर्षण भएकै छ। हामी अर्नीको यातायातलाई हामी बोलाएर छलफल पनि गर्छौँ। केही छुट सहुलियतहरूका कुरा पनि उठाउनु भएको छ। हाम्रो अघि पनि आयो, यो सबै आफ्नो व्यवसाय गर्नेहरू, पेसा व्यवसाय गर्नेहरू जिम्मेवार हुनुपर्छ। त्यो सार्वजनिक सवारी चलाउनेहरू भनेको पनि राज्यकै अङ्ग हो, राज्य नै हो, मेरो निजी हो यो भन्न पाइँदैन। उहाँहरूले राज्यले तोकेको सुविधा पनि दिनुपर्ने हुन्छ, धेरैले दिनुभएको पनि हुन्छ। तर जब गाउँतिर पुगिन्छ, अलिक दुर्गमतिर जान्छ, उहाँहरूको व्यवहार पनि अलिक फेरिन्छ। त्यसैले यसलाई के गर्न सकिन्छ हामी हेर्छौँ। यो भाडा दरको कुरा चाहिँ इन्सपेक्टर साहबले यहाँ हेरेर त्यसलाई के छ अगाडि बढाइहाल्नुहुन्छ। बाँकी हामी जिल्ला तहमा अर्नीको यातायातसँग पनि हामी छलफल गरेर अगाडि बढाउँछौँ। गाउँपालिकाले पनि यसमा चासो राखोस् भनेर म अनुरोध गर्छु। यो नारायणघाटमा बसाइ छ, स्थायी ठेगाना काभ्रे हो। पुरुषको नागरिकता बनेको छैन, श्रीमतीको बनेको छ। पतिको महलमा श्रीमानको थर फरक परेछ, केसी भएछ, थर खड्का हो भन्नुभएको छ। त्यसलाई सच्याउने भन्नुभएको कि जस्तो लाग्छ।
होइन सर, यसमा अलिक उहाँ पुरुषकै नागरिकता बनाएको छैन।
होइन, नागरिकतै बनेको छैन,
अब त्यो खड्का चाहिँ कसरी बनायो त्यो चाहिँ थाहा भएन सर।
श्रीमतीको नागरिकता बनाएको छ,
बनेको छ।
उहाँले आफ्नो नाम नागरिकतामा श्रीमानको नाम पनि लेख्नुभयो।
अर्जुन केसी हुनुपर्ने, अर्जुन खड्का
अर्जुन केसी हुनुपर्थ्यो, अर्जुन खड्का लेखिदिनु भएछ, तर श्रीमानको नागरिकता बनेको छैन। अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
श्रीमानले नागरिकता बनाए के हुन्थ्यो त?
श्रीमान त्यो त श्रीमती चाहिँ बितिसक्नुभयो, श्रीमान चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ नागरिकता बनेको छ।
श्रीमानले आफ्नो नागरिकता बनाउनु भयो भने समस्या समाधान होला।
यस्तो भयो होला सर। अब नाम त नागरिकता नभए भने श्रीमानको नाम त हचुवामा त हालेन होला जिल्ला प्रशासन कार्यालयले। अब कुरो त्यही अलिकति शङ्कास्पद छ।
होइन, भएको पनि हुनसक्छ। कहिलेकाहीँ के हो भने नागरिकता नभए पनि, जस्तो पति भारतीय छ भने पनि पतिको नाम हालेर भारतीय लेख्न पाइन्छ।
हजुर
यसमा पनि पतिको नाम केही गर्दा लेखिएको पनि हुनसक्ला त्रुटिवश।
हजुर,
यदि श्रीमानले नागरिकता बनाएको छैन भने उहाँले नागरिकता बनाउनु भयो भने समस्या समाधान हुन्छ। केसी र खत्री, काहीँ काहीँ खत्री केसी लेख्ने चलन पनि होला।
छ
त्यस्तो छ भने यो एउटै व्यक्ति हो भन्ने प्रमाणित गरिदियो भने पनि समस्या समाधान हुँदैन, समस्या समाधान हुन्छ। यसलाई पनि धेरै ठुलो समस्या हुँदैन होला।
एक सेकेन्ड सर, एक सेकेन्ड सर, यसमै राखेँ। जस्तो केसी स्थायी ठेगाना भुम्लु 5कै भयो, मैले सिफारिस पनि गरेर पठाएको। जिल्ला प्रशासन कार्यालय काभ्रेले चाहिँ चितवनमा पठाइदिनु भएछ कि। अब चितवन भन्छ काभ्रे जानु भन्छ।
उहाँको श्रीमानको घर, श्रीमानको कुरा
उहाँले हो त्यस्तो घुमाइरहेको छ। अनि
श्रीमान चाहिँ अस्थायी बसोबास उसमै घर चितवनमा बस्दै आएको मान्छेको उहाँको वंश चाहिँ यहाँ हो।
चितवनमा, अहिले श्रीमानको बनाउन खोजेको कि श्रीमती?
श्रीमानकै बनाउन खोज्या
श्रीमानको बनाउनु पर्यो। अनि श्रीमतीको नागरिकता चाहिँ उहाँ चितवनबाटै बन्यो।
त्यसो भए श्रीमतीको नागरिकता चितवनमा बन्दा पतिको थर पनि राखेको हुनाले के भएको हुनसक्छ भने पहिला बसाइ सराई केही लगाएको छ कि
छैन।
छैन छैन,
त्यो श्रीमतीको किन राख्यो भनेर अलिक शङ्का भयो होला।
त्यही
हामी त्यहाँको पालिकासँग पनि लेखापढी गरेर अलिकति मेहनत चाहिँ गर्नुपर्छ है। हामी चितवनलाई लेखापढी गरौँला, त्यसपछि समाधान खोजौँला। यो बाटोको जवाब चाहिँ अघि बनेपाको 5 खालको बाटोको जवाब एसपी साहबले पनि दिनुभएको छ।
म यहाँलाई के भन्नु भने मेरो जग्गाबाट जबरजस्ती बाटो लगियो भन्नुभयो र प्रहरीकामा गएँ भन्नुभएको छ। तपाईँहरूको प्रहरीप्रतिको विश्वास हो, धन्यवाद छ, प्रहरीलाई विश्वास गर्नुभएको, प्रहरीले चाहिँ गरिदिन्छ भन्नुभएको हो। तर प्रहरीको यो जिम्मेवारी चाहिँ होइन। अघि हिसाबले भनेकै जिम्मेवारी स्थानीय तहको होला, नगरपालिकाको होला। अनि त्यहाँ सुरक्षा चाहियो भने प्रहरी गइदिने, उसले रिक्वेस्ट गर्यो भने गइदिने, तर प्रहरी गएर चाहिँ सबै गरिदिँदा चाहिँ गरिदिँदैन, पालिकाले अग्रसर हुनुपर्छ। यसमा तपाईँले अझै पनि त्यो दुईवटा काम गर्न सक्नुहुन्छ। एउटा पालिकालाई अझै अनुरोध गर्न सक्नुहुन्छ, पालिकाले न्यायिक समिति छ त्यहाँ, तपाईँ आफै कार्यपालिका सदस्य पनि भन्नुभयो या केही होइन, त्यो गर्न सक्नुहुन्छ। उहाँले गरिदिनु भयो, केही निर्णय गर्नुभयो भने प्रहरीले सहयोग गर्छ, नत्र भने तपाईँ अदालत जान पनि सक्नुहुन्छ। यसमा चाहिँ कानुनी उपचार चाहिँ मेरो जग्गाबाट मेरो अनुमति बिना गरिएको हुनाले क्षतिपूर्ति पाऊँ, रोकी पाऊँ भनेर अदालत जान पनि सक्नुहुन्छ। त्यो आदेश आयो भने पनि प्रहरीले गरिदिन्छ। नगरपालिका अग्रसर भइदिएन भने प्रहरीलाई जान अलिक अप्ठ्यारो हुन्छ कहिलेकाहीँ। त्यसैले एकपल्ट तपाईँ नगरपालिकासँग घचघच्याउनु भयो भने नगरपालिकाले यसलाई रोक्ने, अब नगरपालिकाले बनाएको बाटो हो भने चाहिँ तपाईँ अदालतै जानुपर्छ, प्रहरीलाई पनि समस्या हुन्छ त्यस्तो विषयमा चाहिँ है त। तपाईँले अब अदालत जान पनि सक्नुहुन्छ, त्यसको क्षतिपूर्ति माग गरेर है, आफ्नो रोकी पाऊँ क्षतिपूर्ति पाऊँ भनेर जान सक्नुहुन्छ। अनि अदालतको आदेश भयो भने फेरि प्रहरीले सहयोग गर्छ। त्यसपछि गएर जन्म दर्तामा नै त्रुटि छ भन्नुभएको छ। अनि सच्याएर पठाएकोमा प्रहरी सर्जी पनि काटिहाल्छ भन्नुभएको छ। नागरिकतामा श्रीमानको महलमा देवरको नाम लेखिएछ भन्नुभएको छ। देवरको नाम लेखिएको सच्चिन्छ, तपाईँले वडाबाट प्रमाणित गरेर देवर हो भन्ने पनि खुलेर सबै भएर आयो र श्रीमानको नागरिकतासहित आउनुभयो भने त्यो चाहिँ सच्चिन्छ है। नागरिकतामा देवरको नाम लेखिएछ भने त्यो त्रुटि भयो, पति भएर देवर लेखिनु, बाबुको नाम पतिको ठाउँमा पर्नु भनेको त्यो अन्याय हो, त्यसलाई हामी सच्याइदिन्छौँ। तर खालि पहिला के भएको थियो भन्ने चाहिँ तपाईँहरूले के कारणले हो भने खुलेर चाहिँ आउनुपर्छ। केही बुझ्नुपर्ने भए बुझौँला, नत्र वडाले सबै प्रमाणित गरेर पठाइदिनु भयो भने त्यसलाई हामी बनाइदिन्छौँ। पतिको नागरिकतासहित आउनुहोला। यो जन्मदर्तामा त्रुटि छ भन्नुभएको छ। त्रुटि भएको चाहिँ अब सच्याएर पठाउनेमा एकपल्टलाई यस्ता त्रुटि सच्याइदिन मिल्ने भनेर अहिले नियमावली पास भइसकेको छ। त्यसैले तपाईँको कसैको नागरिकतामा अथवा जन्मदर्तामा फरक पर्यो, स्कुलको सर्टिफिकेटमा फरक पर्यो, जन्मदर्ता अनुसार भएन, जन्मदर्तै सच्याउनु पर्यो भने एकपल्टलाई सच्याउन पाउने व्यवस्था कानुन अब पास भइसकेको छ। राजपत्रमा प्रकाशन हुन बाँकी थियो, सायद भए पनि कि कन्फर्म भइसक्यो। अब चाहिँ एकपल्ट तपाईँहरूले यो पञ्जीकरण सम्बन्धित घटनाहरू भएका त्रुटि सच्याइदिन मिल्ने भनेको हुनाले सच्याएर पठाइदिनु होला। मान्छेले के गरे भने जन्मदर्तामा 68 साल लेखा छ, स्कुलमा गएर नाम दर्ता गर्ने बेलामा कसैले 69, कसैले 68, 67 मन लागि लेखेका छौँ हामीले। अनि स्कुलमा गएर इनरोल गर्ने बेलामा पछि आएर हामीले नागरिकता कतिलाई सर्टिफिकेटको आधारमा पनि बनाइदिउँ, जे भन्छ त्यही, कतिले नागरिकताको आधारमा लिए, जन्मदर्ताको आधारमा दुःख पाएको छ। त्यस्तोमा चाहिँ जन्मदर्ता अरू विवाह दर्तामा भएका त्रुटिहरू सच्याउन मिल्ने भन्ने भएको हुनाले तपाईँहरूले त्यसलाई हेरेर सच्याइदिन सक्नुहुन्छ। यो सिडिओ कार्यालय नापी मालपोतमा भिडभाड भयो भन्नुभएको छ। त्यहाँ चाहिँ कर्मचारी थप्न पाए पनि हुन्थ्यो नि, अन्यत्र कतिपय ठाउँमा कामै छैन, कर्मचारी छन् भन्नुभएको छ। यसको चाहिँ अब सरकारले त्यसलाई त्यति सजिलै त छैन, सरकारले सबै कार्यालयहरू काम हुन्छन् भनेर कोही बेला ती कार्यालयमा काम थियो, हुलाकमा कोही बेला मारामार काम हुन्थ्यो। अहिले अब यो हाम्रो टेक्नोलोजी आयो, सामाजिक सञ्जालमा गयौँ, चिठी त लेख्न कति भयो कति भयो होइन। मैले चिठी नलेखेको 40-50 वर्ष भयो होला, चिठी लेख्नै परेको छैन, 40 वर्ष भयो होला मैले चिठी नै लेखेको छैन। तपाईँहरूले कतिले त कहिल्यै चिठी लेख्नै भएन होला, अहिले युवा पुस्ता जेनजीहरूले त चिठी लेखेकै छैन। भनेको अब जमाना सबै बदलेर गयो, हाम्रो हुलाक चाहिँ छँदैछ, त्यसलाई चाहिँ कसरी गर्ने भनेर राज्यले समय समयमा यसको पुनरावलोकन हुन्छ। तपाईँले भन्दै जस्तो भए हुन्थ्यो। जिल्ला प्रशासन कार्यालयको अहिले के समस्या छ काभ्रेको भने तपाईँहरूले देख्ने भएको छ, सबभन्दा थोत्रे घर टहरामा जिल्ला प्रशासन बसेको छ, अर्काले छोडेकोमा भिडभाड हुन्छ अनि सेवा दिनलाई हामीलाई कठिनाइ छ। त्यही घरमा बसेर पनि सेवा दिनलाई हामीले प्रयास गरेका छौँ। नयाँ हाम्रो उता बनेको घर मुद्दा मामिला चलेको टुङ्गिएको छ, बिस्तारै त्यो पनि बन्ला। 1-2 वर्ष पछाडिदेखि चाहिँ तपाईँहरूलाई अर्को घरबाट सेवा प्राप्त गर्न सक्नुहुन्छ भनेर म आएको दिनदेखि लागिराखेकै छु त्यो भवनलाई अगाडि बढाउने सन्दर्भमा। तपाईँको कुरा चाहिँ मैले यति राखेँ। अनि यो राष्ट्रिय परिचय पत्र नागरिकता एक दिन बनायो, राष्ट्रिय परिचय पत्र अर्को दिन, मतदाता नामावली अर्को दिन भन्नुभएको छ। अब अलिक सहज हुँदै गएको छ। अब राष्ट्रिय परिचय पत्र खिचेपछि मतदाता नामावलीमा तपाईँले फर्म भर्दा पुग्छ, फेरि निर्वाचन कार्यालयमा गएर फोटो खिचिरहनु पर्दैन। अब त्यो व्यवस्था लागू भयो भर्खरैदेखि। नागरिकता बनाएको दिन राष्ट्रिय परिचय पत्र खिचिदिन्छ होला, मलाई त्यस्तो लाग्दैन खिच्दैन भनेर, खिच्दैन, त्यसलाई बुझौँला के रहेछ है त, त्यसको म बुझ्छु।
अर्को चाहिँ वडा नम्बर 10 को वडा अध्यक्षज्यूले माइतीको ठेगान छैन, अर्कैले पालेको महिला अहिले पाल्ने मान्छे पनि भेटिँदैन, यस्तै केही भन्नुभएको छ। अब माइतीको ठेगान एउटा के समस्या हो भने बाबुको पत्तै लागेन भन्यो भने अब नागरिकता चाहिँ बन्छ। बाबुको पत्ता नलागेको तपाईँहरूले प्रमाणित गरिदिनु भयो भने नागरिकता बन्छ। अहिले भर्खर ऐन पास भएको छ, हुन त यो नियमावली आउन बाँकी छ, तैपनि हामीले केही सहजीकरण गरिदिन थालेका छौँ। हिजो मात्रै पनि मैले बनाइदिएर निर्णय गरिदिएर बनाइदिएको छु कसैको। माइतीको ठेगान छैन भने ऊ चाहिँ नेपाली चाहिँ हो, तर अहिले कहाँ गयो थाहा छैन, अथवा महिलाले मलाई त्यो मान्छे कहाँ गयो के गयो पत्तो छैन भन्यो भने अब बन्छ। पहिला पहिला के थियो भने सर्टिफिकेटमा यदि बाबुको नाम लेखेको छ केटाकेटीले भने नागरिकता बन्दैन थियो। अब चाहिँ सर्टिफिकेटमा बाबुको नाम लेखेको भए पनि बाबु छैन बेपत्ता भन्ने आयो, वडाबाट किटानी सिफारिस आयो र आमाले छोराले पनि त्यसको मलाई थाहा छैन बेपत्ता भएकै हो भन्नुभयो भने त्यस्तोको पनि नागरिकता बन्छ। अब अस्ति नैको समस्या अलिक घटेको छ, त्यसकारण यो विषय अलिक समाधान होला भन्ने म तपाईँहरूलाई भनौँ। बाबुआमा दुवैको नागरिकता छैन भन्नुभएको छ। नानीको जन्मदर्ता कठिनाइ भएर वडाध्यक्षले सूचक बसेर जन्मदर्ता गरिदिएको, बाबु बेपत्ता छन्, त्यो नानीको सौतेनी दाई विदेशमा हुनुहुन्छ, उसको चाहिँ नागरिकता पनि छ, यो अब बाबुको नागरिकता बनाउनु पर्ने भन्नुभएको छ। बाबुआमा दुइटै बितिसक्नुभयो कि हुनुहुन्छ?
बाउको ठेगान छैन, बाउ बेपत्ता, आमाको चाहिँ बल्ल माइतीको ठेगाना खुलेर एउटा जन्म प्रमाणित आएको छ।
अच्छा,
आमाको उता विवाहित भएपछि उता माइतीबाट पनि नागरिकता नबन्ने भयो, यताबाट बनाऊ भने फेरि श्रीमानसँग जन्म बिहा दर्ता गर्न पाएको छैन।
श्रीमानै छैनन्।
श्रीमानै अब श्रीमानको उसको जेठी श्रीमतीपट्टिको छोरा एउटा छ,
श्रीमानको पट्टि कोही छ कि छैन? होइन, यता जेठी श्रीमती ससुराहरू अरू कोही?
ससुरा सासू कोही पनि छैन।
छोराले मेरो सौतेनी आमा हो भन्नुहुन्छ?
उसको जुन जेठीपट्टिको छोरालाई के भन्छ भने अब ऊ सानी आमाको छोरा हो होइन, सानी आमाको जन्मदर्ता बल्ल जन्म प्रमाणित आयो माइतीबाट, उसको बाउ अब ठेगान छैन, त्यो हकमा चाहिँ उसले अब नागरिकता बनाउनलाई अब उसको बाबुआमाकै नागरिकता नभएको हकमा चाहिँ एउटा भोलि प्रशासनले पनि अब भोलि नाता खोल्ने आधार भनेको त्यही दाइको वंशावली खोज्ने हो,
दाइले चाहिँ नागरिकता बनाइसकेको छ, त्यसो भने विदेश छ भने दाइले मेरो सौतेनी आमा हो भन्छ,
दाइको बनाइसकेको छ। उसको सौतेली आमा,
भन्न मान्छ कि मान्दैन त?
उसले भन्छ भन्दैन दाइले?
कान्छी आमा, कान्छी आमा
होइन, दाइले भन्छ, त्यो कुरा स्वीकार छ?
स्वीकार छ,
मान्छ कि मान्दैन?
दाइले स्वीकार छ भने उसको सौतेलो भाइ हो, त्यसलाई टेकेर काहीँ उपाय खोजौँला, त्यसको दाइ चाहिँ चाहिन्छ है।
दाइ चाहिँ विदेशमा
दाइ आएको बेला त्यसको समाधान हुन सक्ला, त्यो तपाईँहरू लिएर आउनुभयो भने सबै कागजात हेरौँला अनि त्यसको समाधान खोजौँला, बन्छ, त्यत्तिको बन्छ, अलिअलि मेहनत चाहिँ गर्नुपर्छ है। यो नागरिकता नबनाई बाबुआमा बित्नुभयो, नागरिकता नभएको छोराको उमेर 60-65 वर्ष भइसक्यो, पटक पटक धाएको 87 पटक गइसक्यो भन्नुभएको छ। 60-65 वर्ष भइसक्यो बाबुआमाको नागरिकता। एउटा के चाहिँ चाहियो भने कुनै पनि मान्छे यो नेपाली हो भन्ने चाहिँ तपाईँहरूले हामीले जुटाउनुपर्छ। केही पनि थाहा छैन भन्यो भने त्यो विदेशबाट आएर बसेको पनि हुन सक्ने भयो। त्यसैले यो नेपाली चाहिँ हो है भन्ने केही न केही आधार चाहिँ खोज्नु पर्यो भन्ने हो। नागरिकता चाहिँ पाउँछ, नागरिकता विहीन मान्छे हुँदैन। त्यसैले मेरो आफ्नो धारणा पनि के हो भने नागरिकता बनाइदिनलाई प्रयत्न पोजिटिभली हेरिदिने हो भन्ने। कहिलेकाहीँ हामी फेरि के गरिदिन्छौँ भने चिन्दै नचिनेकोलाई पनि छोरा बनाएर हामी हालेर पठाइदिइहाल्छौँ। कहिलेकाहीँ जनप्रतिनिधिले पनि गरिदिनुहुन्छ, कहिलेकाहीँ अलि धेरै माया गर्दा उदार हुँदा हुँदै हो भनौँ भने राम्रो नबुझी पनि हालिदिनुहुन्छ। त्यस्तो चाहिँ हुनु भएन। अलि उमेर धेरै भयो भने शङ्का किन गरेको भने नागरिकताका धेरै उजुरी छन्, यहाँ कम होला, यहाँ पनि छ, सिन्धुपाल्चोकका यहाँका काभ्रेका पनि छन्। पहिला पहिला हामीले पारी टिबेटतिरबाट आउनेहरूले पनि नागरिकता बनाएर लगे, बनाएको छ। झापामा पुगेर पनि, म झापाबाट आएको, भर्खरै सिडियो झापामा थिएँ, सिन्धुपाल्चोकको ठेगाना राखेर झापामा गएर नागरिकता लिएको पनि पाइयो कि त्यो विभिन्न उसले के के मिलाएर गएर त्यसो गरेको पनि पाइयो। अलि उमेर भयो भने अलि शङ्का गर्ने, त्यसको बुझ्नुपर्ने चाहिँ हुनसक्छ। अनि त्यसको कोही पनि छैन भने झन् शङ्का हुन्छ। यसै पनि 60 वर्ष पुगिसक्यो, बाउको पनि ठेगान छैन, आमाको पनि ठेगान छैन, बाउपट्टि पनि कोही पनि छैन भन्छ भने अलि शङ्का बढ्छ। अलि बेलैमा 20-22 वर्षको हुँदै थियो भने अलिक खोज्न मिल्थ्यो। त्यस्तो भयो भने चाहिँ अलि मेहनत चाहिँ पर्छ, तर त्यसलाई खोजौँला। त्यस्तो भयो भने हामी हेर्छौँ, 87 पटक जानुभएछ, 88 90 पटकभित्र टुङ्गाइदिउँला, 87 भइसकेछ टुङ्गिन्छ है।
यस्तो छ, त्यसमा उहाँको बाबुआमा यहीँकै हो, नागरिकता मात्रै नबनाएको, उहाँको बाबुआमाको नाममा त जग्गै छ नि,
अब 2-3 पल्ट जानु पर्ला। जग्गा छ, बाउपट्टि कसैको नागरिकता छ भने, काकाको, काकाको छोराको, काकाको नातिको कसैको छ भने त्यसलाई टेकौँला, हेरौँला है त।
छ, उहाँहरू पनि छ।
मैले भने नि 90 पटक भन्दा उँभो नलैजाउँला, त्यतिभित्र टुङ्गाइदिउँला है। यो महिलाको जन्म प्रमाणित छ पति केही भन्नुभएको थियो है, यो अलि मैले बिर्सेँ के छ। सानो त्रुटिमा पनि फर्काउने, दुःख दिने, भोलि आउनुहोस् मलाई भेट्नुहोस् भन्ने पनि छ भन्नुभएको छ। त्रुटि चाहिँ सानो भयो भने पनि कहिलेकाहीँ त्यो त्रुटि त्रुटि नै हुन्छ। तपाईँलाई सानो लाग्छ, तपाईँलाई किन सानो लाग्छ भने तपाईँले देखिराखेको छ, चिनिराखेको छ, यो हर्कबहादुरकै छोरा हो भन्ने तपाईँलाई थाहा छ, तपाईँलाई कण्ठै छ नि, देखिरहनु भएको छ, अनि तपाईँले पठाइदिएको छ, ए त्यसकै छोरो हो, त्यो माइलाको छोरो हो भन्ने तपाईँलाई थाहा छ। त्यो कर्मचारी कहाँको कहाँको, बर्दियाको मान्छे पनि त्यहाँ बसेको छ, म इलामको मान्छे हुँ, अर्को कञ्चनपुरको पनि छ त्यहाँ, सप्तरीको पनि छ कर्मचारी। त्यसलाई तपाईँको यो भुम्लुको वार्ड नम्बर 5 अनि कुन घरको कसको छोरो भन्ने उसलाई थाहा छैन। अनि अलिअलि केही मिलेन भने हाम्रो मान्छे कहिलेकाहीँ के छ, तिम्रो नाम बाबुको नाम के हो भनेर भने पनि कहिलेकाहीँ अल्मलिन्छ बिचरा। त्यो घरमा केही बाबुको नाम काट्ने बानी नै गरे हुँदैन, कहिलेकाहीँ अल्मलिन्छ। त्यति भयो भने पनि शङ्का हुन्छ कर्मचारीलाई, शङ्का गर्छ। शङ्का गर्ने हाम्रो त्यो टाढा टाढाको मान्छेहरू भएर पनि हो र तपाईँहरू जस्तो जनप्रतिनिधि पनि होइन। तपाईँहरू जति अलिक रिस्क पनि लिन्न, भोलि फेरि फसिएला कि भन्छ उसले गर्छ, त्यसलाई हेरौँला। यो साना साना त्रुटिमा दुःख नदिने चाहिँ हामी प्रयत्न गर्दैछौँ। त्यस्तो भयो भने वडाध्यक्षजीहरूलाई सम्पर्क पनि गरौँ है भनेको छ। तर हुँदो रहेछ के भने 135वटा वडा होला हाम्रो होइन जिल्लाभरि, 135मा त्यही महाभारतको एउटा बाहेक सबैको त्यहीँ आउँछ। अनि 135-30 जना वडाध्यक्षज्यूहरूको कहिले कसको काम पर्दा फोन गरिरहनु भयो भने अनि सबैलाई चिनेको पनि हुँदैन, अनि अलिअलि त्यस्तोमा चाहिँ रेस्पोन्स नगर्ने, अरूहरूले पनि फोन गर्छन् फेरि, त्यतिको मात्रै हुँदैन। कहिले सचिवज्यूको आउला, कहिले अरू कसको आउँछ, कहिले मान्यज्यूको आउँछ, सबैको आउँछ। वडाध्यक्षज्यूलाई पनि चिनेको छैन। तपाईँलाई मैले चिनेको छु, दुई तीनपल्ट तपाईँसँग व्यवहार भएको छ भने चाहिँ यो मान्छेले गल्ती पठाउँदैन है भन्ने थाहा हुन्छ। कर्मचारीले तपाईँलाई देखेकै छैन, कहिल्यै छैन, अनि वडाध्यक्ष भनेपछि भन्दैमा भन्ने हुँदैन। तर कतिपयमा हामीले के गरिदिने गरेको छ भने वडाध्यक्षलाई बोलाएर शनाखत गराइदिने, त्यतिमा पनि गरिदिने, 2-3 दिनमा पनि हामीले त्यो गरिदिइसक्यौँ। धेरैजनालाई वडाध्यक्षलाई नै बोलाएर तपाईँले शनाखत गरिदिनुहोस् भनेर पनि गराइदिइसकेका छौँ। त्यसलाई चाहिँ त्यो कोसिस चाहिँ गरौँला। यो आमाको जन्मघर पनि थाहा छैन, बाबुको पनि केही भन्नुभएको छ, त्यसको अलि मैले राम्रो टिपिनँ। कार्यवाहक अध्यक्षको सिफारिसमा नागरिकता दिन अलि आल्टार गरिन्छ, प्रत्येक पटक कार्यवाहकको पत्र खोजिन्छ भन्नुभएको छ। यो चाहिँ काहीँ काहीँ के भएको छ भने धेरै ठाउँमा धेरैवटा जहाँ बिग्रेको छ त्यो दिन कार्यवाहकले सिफारिस गरेका नागरिकताहरू धेरै भेटिएको छ। सायद वडाध्यक्षजीको पनि मिलेमतो पनि हुँदो हो, उहाँलाई पनि थाहा भएर यो अप्ठ्यारो अप्ठ्यारै छ है भन्ने लागेको थिएन, आफू बस्दिने लु गर्दैन त गर्दै भनेर छोडिदिने गरेको पनि। यहाँको भने होइन मैले, म यो जिल्लाको म त यहाँ त म 12-13 दिन हुँदैछ, त्यस्तो भेटेकै छैन, त्यस्तो गरेको पनि भेटिया छ। त्यसैले कार्यवाहक आज दिएको पर्सिसम्म, पर्सीमा आइसक्नुभयो कि भन्ने हुन्छ। त्यसैले कार्यवाहक अहिले खोजेको चाहिँ कन्फर्म गर्न खोजेको, त्यसलाई साह्रै धेरै आपत्ति मान्नु पर्दैन। इमेलमा पठाएकोलाई पनि हामी हेर्छौँ, लिइदिन्छौँ। त्यस्तो भयो भने कहिलेकाहीँ पालिका तपाईँहरूले समन्वय गर्नुभयो भने प्रमुख प्रशासकीय अधिकृतजीले त्यहाँ जिल्ला प्रशासनमा समन्वय गरिदिनु भयो भने त्यस्ता कुराहरू फेरि कर्मचारी मार्फतै गयो भने चाहिँ कर्मचारीहरूले त्यहाँ सुन्नुहुन्छ, मान्नुहुन्छ, उहाँको समन्वय पनि भइरहेकै हुन्छ, कार्यालयको प्रमुखको बैठकमा उहाँ गएकै हुन्छ, त्यसलाई पनि तपाईँहरूले हेर्नुहोला है।
यसमा अलिकति हजुरले स्पष्ट यो बुझिनु भन्नुभयो। माइती चाहिँ उसको यहीँ हो, मैले पनि मिस्टेक भन्यो होला होइन, माइती यहीँ सापेङ, तर उसले
माइतीपट्टिबाट चाहिँ
माइतीको दाजुभाइ।
माइतीबाट त त्यो त मैले सिफारिस दिनुपर्छ, उसले उसको प्रेमी हो।
होइन, माइतीपट्टिबाट भएको भए बन्थ्यो, बिहे नगरेको भए बनाइदिनुहुन्थ्यो होइन, गरिदिनुहुन्थ्यो।
बिहे नगरे भए मैले बनाइदिन्थेँ, म सिफारिस गरिदिन्थेँ भनौँ न।
ठिक छ।
अब उसले अन्यत्र बिहा गरेर दुईवटा बच्चा जन्मिसक्यो,
उसको लोग्नेको कहाँ हो घर ठेगाना केही थाहा छैन, त्यसको छलफल गरौँला, उपचार खोजौँला केही न केही है, उपचार खोजौँला।
थाहा छैन।
त्यो केटा छोराहरूको नागरिकता बन्छ, हामी कोसिस गरौँला। यो चाहिँ वडाको सिफारिस भएपछि केही नबुझेर नपुगेर काम अड्केको अवस्थामा सेवाग्राहीले हामीलाई फोन गर्छन्। त्यो राम्रो कुरा तपाईँले राख्नुभयो वडाध्यक्ष, 8 नम्बरको वडाध्यक्षजीले। जिल्ला प्रशासनमा एउटा त्यस्तो कन्ट्याक्ट पोइन्ट भइदिए हुन्थ्यो ताकि हामीले हाम्रा गुनासो, हाम्रो केही कुरा ठ्याक्कै भन्न पाउन्थ्यो भन्ने छ। हाम्रो इमेलमा तपाईँहरूले इमेल गर्नुभयो भने हामी रेस्पोन्स गर्छौँ है। इमेलमा हाम्रो जिल्ला प्रशासन कार्यालयको फेसबुकमा केही पठाउनु भयो, मेसेन्जरमा लेख्नुभयो भने पनि हामी त्यसलाई पनि सम्बोधन गर्छौँ। र हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीको फोनमा तपाईँले फोन गर्नुभयो भने त्यसलाई पनि रेस्पोन्स गर्छौँ। त्यति पनि भएन भने प्रमुख जिल्ला अधिकारीको नम्बर सार्वजनिक छँदैछ, त्यसमा मेसेज गर्नुहोस्। सबै फोन चाहिँ उठाएर मैले जवाब दिन नसकौँला, मेसेज गर्नुहोस्, तपाईँलाई भोलिपल्ट जानकारी आउँछ। किन भोलिपल्ट बिहान हाम्रो सधैँ मिटिङ हुन्छ, त्यहाँ के के इस्यु छन्, के के समस्या भयो हिजो भन्नेको म आएपछि हाम्रो सधैँ अफिसरहरूलाई राखेर छलफल हुन्छ। यो समस्या आयो हिजो, यस्तो आएको गर्न सकिएन भन्यो भने के गर्ने भनेर हामी छलफल गर्छौँ, तपाईँलाई जवाब आउँछ। यति कुरा चाहिँ म तपाईँलाई यहाँबाट पनि जानकारी गराइदिन्छु। तपाईँले मेसेज गर्नुभयो सिडिओलाई भने अघिल्लो दिन भने भोलिपल्टसम्ममा तपाईँलाई जवाब आउँछ। इमेलमा पठाउनु भयो भने पनि हामी जवाब दिन्छौँ, एक दिन लाग्ला जवाब पठाइदिन्छौँ। सहायक प्रमुख जिल्ला अधिकारीको नम्बरमा फोन गर्नुहोस्, जानकारी हुन्छ। म प्रशासकीय अधिकृतहरूको पनि नम्बर तपाईँहरूलाई पठाइदिन्छु पालिका मार्फत, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ सम्बन्धित फाँटको लागि।
उहाँलाई छ,
हामी त्यो व्यवस्था गरौँला। त्यो तपाईँको राखेको प्रश्न असाध्यै मलाई चित्त बुझेको छ। यो 75-76 वर्षको आमा माइती खुल्छ, विवाहिता माइतीपट्टि शनाखत गरेर नजिकको भरा मात्र छ, अरू कोही छैन भन्नुभएको छ। माइती खुल्छ, श्रीमानपट्टि केही छ?
श्रीमानपट्टि छ,
श्रीमानको नागरिकता छ?
श्रीमान बितिसकेको नागरिकता छैन, हामीले चाहिँ त्यो मृत्यु प्रमाणित गरेर पठाएको।
नागरिकता छ? श्रीमानपट्टि कसैको कसको होला नागरिकता? कोही छ नागरिकतावाला श्रीमानपट्टि?
उहाँको छोराको छ नि,
छोराको छ, छोराले बनाइसकेको छ, छोरा गएको अनि यतापट्टिको
छोराकै छ,
खालि माइतीपट्टिको शनाखत गर्ने मान्छे भएन, भरा छँदैछ भन्नुभयो।
भएन।
शनाखत बधा छ।
ल बन्छ बन्छ, त्यो बन्छ, ल त्यो नागरिकता बन्छ है त।
ल ल फलो गर्नु, तपाईँले फलो गर्नु पर्यो
प्रतिलिपि नागरिकता विवाहिता महिलाको हकमा माइतीतर्फको नागरिकता छ, घरपट्टिबाट नागरिकता बनाइदिँदैनन्। प्रतिलिपि नागरिकता लिने हकमा चाहिँ माइतीपट्टिबाट नागरिकता बनाएको, कसैले माइतीपट्टिबाटै नागरिकता बनाएको थियो, बिहे गरेर जानुभयो, लोग्नेले नागरिकता बनाइदिएन, बिहे दर्ता पनि गरेको छैन, अब नागरिकता हरायो, प्रतिलिपि लिनु पर्यो, विवाहितालाई चाहिँ तिम्रै घरपट्टिबाट ल्याऊ भन्ने नै छ। हाम्रो कानुनले पनि के भन्छ भने बिहे गरेपछि पतिकै घर हाम्रो हो, तर के भनेको छैन भने बिहे गरेर गएपछि पतिकैबाट नागरिकता लिनै पर्छ भन्ने चाहिँ छैन, पुरानो नागरिकताले पनि भइरहन्छ।
भन्ने चाहिँ छैन।
त्यस्तो पति त्यो नागरिकता पनि बनाइ नदिने, विवाह पनि दर्ता पनि गरिदिँदैन भने त्यसलाई पालिकाले वडाले पनि त्यसलाई समाउनुपर्छ। बिहे गरेर लगेको महिलालाई बिहे दर्ता गरिदिनु उसको जिम्मेवारी हो। बिहे दर्ता गरिदियो भने अरू तपाईँले नागरिकता फेरिरहनु पर्दैन, त्यति भए पुग्यो। तपाईँको प्रतिलिपि पनि उसको राखेर हामी बनाइन्छौँ। बिहे दर्ता चाहिँ पहिला गराउनुहोस्, वडाले त्यति काम पालिकाले गरिदिनुपर्छ, वडाले गरिदिनुपर्छ। न्यायिक समिति अनि यत्रो महिलाहरू हुनुहुन्छ अहिले सबै वडा वडामा सबैतिर राखेको, तपाईँहरू सबै धुरिएर भए पनि बिहे दर्ता त गराइदिनु पर्यो एकजना महिलाको। र हुँदै भएन गरिदिएन भने हामी तिनलाई, उहाँलाई हामी एसपी साहब यहीँ हुनुहुन्छ, प्रहरी मार्फत उहाँलाई झिकाएर बोलाएर ल्याएर पनि जो हो त्यो श्रीमान, उहाँलाई भद्र श्रीमानलाई सम्मान पनि गरौँला, काम पनि गर्न लगाउँला। तपाईँहरूले कोसिस गर्नुहोस्, भएन भने हामी कहाँ आउनुहोस्, त्यसलाई हामी गराउँछौँ। बिहे गरेर श्रीमतीलाई नागरिकता पनि बनाइदिन्न, बिहे दर्ता पनि गर्दिनँ भनेर बसाउन राख्नु त्यस्तो पाइँदैन, त्यो हुँदैन, त्यसलाई हामी हेरिदिन्छौँ है।
सर यसमा चाहिँ अलिकति त्यस्तो खालको माइतमा कोही नभएर बसेको कि भन्नु मतलब उसको बिहा गरेर गएको ठाउँमा श्रीमान पनि छैन, वैदेशिक रोजगार हिँडेको छ अथवा बेपत्ता छ, आइडिया छैन, तर नेपाली नै हो, नेपालीसँग बिहा गरे, अनि उसको सासु ससुरो पनि छैन। अब उसको त नागरिकता बिना त कुनै काम पनि बनेन नि।
अब बिहे गरेको भन्ने प्रमाण के त?
बच्चा छ नि त उसँग, बच्चा डोराएर हिँड्छ, बच्चा पनि ल्याउँछ माइतीमा,
अनि घरपट्टिको नागरिकता, माइतीपट्टि नागरिकता छ,
माइतीपट्टिको चाहिँ छ, उसँग नागरिकता छ तर हरायो। अब बनाउनलाई चाहिँ समस्या भयो कि
अब प्रतिलिपि लिनु पर्यो। हामीसँग रहेछ अभिलेखमा भने प्रतिलिपि दिनलाई त्यसको उपाय खोजौँला। त्यसलाई त्यो ऊ नागरिकै हो, उसलाई खालि पतिको घरबाट पतिबाट दिनुपर्ने थियो भन्ने मात्रै हो।
ऊ नागरिक हो।
त्यो ठुलो माइतीपट्टिकै दिँदाखेरि आकाशै खट्ने, हामीलाई जेलै जानुपर्ने हुँदैन।
यस्तो हो, यसमा यस्तो हो।
त्यसलाई त्यो चाहिँ केही लागेन भने हामी माइतीपट्टिबाट पनि दिन्छौँ है, त्यो मिलाइदिन्छौँ। खालि यति हो, माइतीपट्टिबाट लिएपछि भरे उसको पुरुषले फेरि के नभनोस् भने मैले यसलाई बिहे गरेको छैन, अहिले प्रतिलिपि लिने बेलामा त माइतीपट्टिबाटै लिएकी छ भन्न थाल्ला भोलि, त्यस्तो होला। त्यो नहोस् भन्नलाई सके बिहे दर्ता गरिदिनुहोस्, बिहे प्रमाणित गरिदिनुहोस्, अनि हामी कोसिस के गर्न सकिन्छ गरौँला, हेरौँला है त। यो चाहिँ अर्को कुमारी विश्वकर्माले राख्नु भएको राम्रो छ, यो हामीलाई होइन, यो चाहिँ सबैलाई हो, यो कार्यपालिकालाई हो। उहाँ कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहबलाई हो, अध्यक्षज्यूलाई हो, उपाध्यक्षज्यूलाई हो, सबैलाई हो, हामी सबैलाई पनि हो। दलितको भोट मात्र लिने कि बजेट कार्यक्रम पनि दिने भन्नुभएको छ। यो चाहिँ स्थानीय सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, सबैको सम्बोधन हुनुपर्छ। यो सङ्घीयता भनेकै तल आएर छेउछेउमा देख्छ यो सरकारले भनेर। स्थानीयता हुन त बजेट यसको कति नै होला र आन्तरिक स्रोत के होला र भुम्लुको खासै केही छैन होला, तैपनि ढुङ्गा गिटी बालुवा अलिअलि हुने भएकोले केही स्रोत होला। त्यसैले विपन्न दलितहरूलाई पनि छुनै पर्छ, पालिकाले गरेकै होला, तर उहाँले हामीलाई त सम्बोधन भएन है भन्नुभएको छ। यसपछि अध्यक्षज्यूले यसलाई सम्बोधन गर्नुहुन्छ, यसमा मैले धेरै गइनँ, तर उहाँको माग चाहिँ जायज हो। हामीलाई पनि छुनु पर्यो है, पालिकाको बजेट कार्यक्रमले हाम्रा छोराछोरीले पनि पोसाक पाउनु पर्यो भनेको कुरालाई अन्यथा भन्न मैले भनिनँ, उहाँलाई एकदमै धन्यवाद छ। यो रोशन थपलियाजीले राख्नु भएको 78-79 वर्षको आमा हुनुहुन्छ, बाल विवाह भयो, माइत आउनुभयो, त्यसपछि घर जानु भएन, बालविवाह थियो। नागरिकतामा पतिको नाम राख्नु भएको छ। अब पतिले अर्को बिहे गर्नुभयो, बितिसक्नुभयो, राष्ट्रिय परिचय पत्र बनाउन सक्नु भएन भन्नुभएको छ। यसलाई के हुने रहेछ के अहिले मैले ठ्याक्कै चाहिँ भनेन, तर यत्तिकै कारणले उहाँको राष्ट्रिय परिचय पत्र बन्नै रोकिने भन्ने हुँदैन, केही न केही यसको उपाय हुन्छ। म गरौँला, हामी यसलाई के गर्न सकिने रहेछ भन्ने कुरा हामी हेरेर यसको समाधान निकालौँला। यत्तिकै कारणले उहाँले भत्तै खान पाउने भन्ने हुँदैन, हामी त्यसलाई हेरौँला। वडा नम्बर 5 को वडा अध्यक्षले सिन्धुपाल्चोकबाट बसाइँ सराई गरेर आएका यो भन्नुभएको छ। माइलो छोरो चौरी देउराली, यो अघि पनि आयो जस्तो लाग्छ छलफलमा हो कि, काभ्रेतिरै बस्नुहुने नानी हो तपाईँले भन्नुभएको थियो।
मैले अनौपचारिक रूपमा अघि छलफल गरेँ।
यो मलाई उहाँ पनि राखिसक्नु भएको छ, अदालतको आदेश पनि छ भन्ने कुराले मैले अदालतको आदेश हेरौँला न भनेको छु। उहाँ जसले संरक्षण गरिराख्नु भएको छ उहाँ आउनु भएको थियो, मसँग कुराकानी पनि भइसकेको छ। यसलाई सकारात्मक रूपमा हामीले हेर्छौँ। वडाध्यक्षलाई अलिक पत्याएर प्रशासनले भन्नुभएको छ, अघि मैले भनिहालेँ 135जना वडाध्यक्ष हुनुहुन्छ, कहिलेकाहीँ अलिक गाह्रो हुन्छ अनि कहिलेकाहीँ वडाध्यक्षज्यूहरूले गरेको सबै 100% चाहिँ भइदिएको छैन। यहाँ मैले काभ्रेको भनेको होइन, वडाध्यक्षजीले सिफारिस गर्नुभएको नागरिकता, म सर्लाहीमा पनि बसेर आएको हुँ, अनि सिफारिस गर्नुभयो, कार्यवाहकले सिफारिस गर्नुभएको छ। यहाँ जिल्ला प्रशासनमा आयो, कर्मचारी अलिअलि शङ्का लाग्यो, अलिअलि कर्मचारी पनि मिलेका हुन्छन्, फेरि त्यो बाहिर त्यो के के गर्ने यसो दलाली गर्ने सर्ने गइरहने हुन्छ नि, तैपनि शङ्का लागेछ, उसले प्रहरी सर्जबिन गर्यो, कार्यवाहकले सिफारिस गर्नुभएको थियो। प्रहरी सर्जबिन गर्दा प्रहरीले पनि के गर्छ भने हैरान, उसले पनि कहाँ चिन्छ, त्यो प्रहरी पनि कहाँबाट आएको हुन्छ। तपाईँ घर कहाँ थियो इन्सुलेट? हो, काठमाडौँको मान्छे त्यो जम्मै त भर्खर आउनु भएको छ, अहिले कहाँका सबै चिना त हुँदैन। अनि 3जना मान्छे लिएर आइज नि तपाईँले भनिदिन्छ, 3जना मान्छे लिएर आइज, उसले कसलाई लिएर आउँछ, उसलाई जसले जसले ठिक भन्छ त्यही त्यही ल्याउँछ नि, अरू त ल्याउँदैन नि। फेरि राखेछ र प्रहरीसहित सर्जबिन गरेर के गरेछ भने यो मान्छे फलानु यादव चाहिँ उसको फलानाको माइलो छोरो नै हो भनेर सिफारिस त्यो प्रमाणित गरेर फेरि सर्जबिन पनि आयो, नागरिकता दिएर पठाइयो। 5-7 दिनपछि वडाध्यक्ष दौडेर आउनुभयो म कहाँ, मुस्लिम हुनुहुन्थ्यो, सर हुनहार भएछ, म त यसरी काठमाडौँ गएको थिएँ, मेरो सदस्यले चाहिँ यसरी नभएको, माइलो छोरो चाहिँ मरेको रहेछ, अनि ज्वाइँलाई ल्याएर माइलो छोरो बनाएर ज्वाइँ भारतीय नागरिकता सिफारिस गरेर नागरिकता लगेको रहेछ होइन। उहाँ पनि सर्लाही नै बसेर आएको, म हुँदा सर्लाही नै हुन्थ्यो प्रमुख प्रशासकीय गरेछ। अनि के भयो भनेर प्रहरीलाई बोलाएर के गरेको भनेको होइन, उसलाई 3जनाले भनेको थियो, उसले त लिएर आयो, अब हामी त विश्वासले गरेको भन्छ। मिल्न त त्यहाँ अध्यक्ष पनि मिलेकै जस्तो देखिन्थ्यो, पछि हल्ला भएछ गाई घुइँचो कति उठाएका थिए, लेनदेनमा कुरो मिलेन र बाहिर आयो, त्यसलाई हामीले पक्राउ गरेर प्रहरीले त्यसलाई कारवाही अगाडि बढाइरहेको छ। वडाध्यक्षजीले नै सिफारिस गर्नुभएको केस त्यस्तो हुन्छ। अनि त्यही डर सबैतिर बसेर आएको कर्मचारीले के ठान्छ भने सबै ठिक गर्छ कि गर्दैन कि भनेर अलिअलि शङ्का चाहिँ हुन्छ कर्मचारीलाई र अलिअलि त्यसलाई हेर्छ। तर त्यसो भनेर के होइन भने तपाईँहरूले गरेको सिफारिस नै आधार हो, प्रशासन निश्चिन्त भएर दिए पनि हुन्छ, कारवाही हुने सिफारिस गरेको हकमा वडाध्यक्ष नै हो। तर वडाध्यक्षले पनि कहिलेकाहीँ जानी नजानी, कहिलेकाहीँ दबाबमा, कहिलेकाहीँ भोटको लोभमा गरिदिनै पर्छ, नभए हुँदैन, गरिदिएको पनि हुनसक्ला भनेर अलिकति कागजातहरू हामी पनि हेरिदिन्छौँ। हेर्ने क्रममा काहीँ त्रुटि भयो, काहीँ शङ्का लाग्यो भने फेरि प्रहरी सर्जबिन गर्ने, त्यो भनेको आफू कर्मचारीहरूले आफू अलिक सुरक्षित हुन खोजेको। फेरि सर्जबिन गरेपछि प्रहरी पनि थपियो, अरू दुई तिनजना मान्छे पनि थपिए, दोहोऱ्याएर पनि हेरेछ भने हामीले त यसरी दोहोऱ्याएर सोद्धा पनि हो भनेको हुनाले दिएको भन्ने ठाउँ राख्नलाई पनि उसले सर्जबिनहरू गराउँछ। तर सर्जबिन हामी घटाउने भनेको छु। म आइकन अहिले मैले सर्जबिन जताभावी नलेख है भनेको छु। हामी कहाँ के चलन छ अहिले भने 25 वर्ष भएको महिला जानुभयो भने नागरिकता बनाउन यो अविवाहित हो भनेर प्रमाणित लिएर आइज भनिदिन्छ होइन। अनि बिचरा त्यो वडा अध्यक्षले चाहिँ के जानोस् त्यो अविवाहित हो कि कहाँ हो, काठमाडौँ बसेको केटी बिहा गरेको होला, दोस्रो बिहे गरिसकेको होला, त्यो वडा अध्यक्ष बरा के थाहा, नलेखिदिएर हुँदैन, गाउँको मान्छे आउँछ, भोटरहरू आइपुग्छ, अनि उसले जे मन लाग्यो त्यही हो भनेर लेखिदिनु पर्ने हुन्छ। त्यस्तो चाहिँ महिलाको हकमा खासै पर्दैन। पुरुषको हकमा चाहिँ के हो भने पुरुषले चाहिँ दोस्रो बिहे गर्नलाई सम्बन्ध विच्छेद गरेकै हुनुपर्छ पहिलोसँग, या मरेको हुनु पर्यो पहिलो श्रीमती, या हुनु पर्यो, अरू कारणले पाइँदैन। 74 पछि दोस्रो बिहे गर्न पुरुषले पाइँदैन। त्यसकारण पुरुषको हकमा चाहिँ हामीले सोध्न पनि सक्छौँ। पुरुषको हकमा चाहिँ अर्को श्रीमती यसको छैन, पहिलो विवाह हो, मेरो दोस्रो विवाह हो, पहिलो श्रीमतीको निधन भइसकेको अथवा सम्बन्ध विच्छेद भइसकेको भनेर आयो भने समस्या छैन। 40-45 वर्षको मान्छे मेरो पहिलोचोटि विवाह हो भनेर आयो भने चाहिँ शङ्का हुन्छ, त्यसमा प्रमाण हुँदैन। तपाईँहरू कहाँ सोध्छौँ, पठाउँछौँ। तपाईँहरूले के गरिदिनु पर्यो भने उसको घर सबै बुझ्दा स्थानीयलाई बुझ्दा बिहे गरेको थाहा भएन, त्यति हो। वडा अध्यक्षलाई पनि के थाहा छैन नि, बुटवलमा गएर बिहे गरेर अर्की राखेको होला, त्यो वडा अध्यक्षले कहाँ जानुहोस्। त्यसैले ग्यारेन्टी गर्न त सक्दैन, तर उसले के भन्नु पर्यो भने घर छरछिमेकमा बुझ्दाखेरि उसले अर्को बिहे गरेको भन्ने खुल्न आएन, यहाँ गाउँमा चाहिँ ल्याएको छैन, थाहा छैन भन्ने कुरा तपाईँहरू लेखिदिँदाखेरि तपाईँहरू फस्नुहुन्न। ग्यारेन्टी चाहिँ तपाईँहरूले पनि गर्न चाहिँ सक्नुहुन्न, ग्यारेन्टी गर्न चाहिँ त्यति सजिलो छैन। त्यो नभई चाहिँ हामीलाई पनि अप्ठ्यारो हुन्छ है। यो 19 वर्षको नानीको हकमा पनि कहिलेकाहीँ प्रहरी सरजमिन काट्छ भन्छ, कहिलेकाहीँ शङ्का लागेर अलिअलि नानीहरूले बताउन जान्दैनन्, त्यसले अलिअलि काट्ने हो, त्यसलाई घटाउने मैले भनिसकेको छु। नागरिकता नबनेको भनेर लेटर प्याडमा किटानी सिफारिस लिएर आइज भन्छ, यो चाहिँ यस्तो कहिलेकाहीँ पर्छ। नागरिकता पहिला बनाएको हाम्रोमा के छ भने माइतीमा एउटा नागरिकता पहिले बनाएको हुन्छ, अनि अब काभ्रे कहाँबाट बिहा गरेर ल्याएको, यहाँ आएपछि माइतीको नागरिकता उतै छ, फेरि श्रीमानकोतिरबाट अर्को नयाँ नागरिकता बनाउँछ क्या मान्छे, कतिले नजानेर पनि, कतिले उता लिन जान अल्छी लागेर पनि त्यो पनि बनाउँछ। कति अलि पछि आएको हुन्छ अनि अभिलेख हामी कहाँ पनि छैन, बिचमा जल्यो, डढायो, नष्ट भयो, अनि पहिला पनि नागरिकता छ कि भनेर अलिअलि त्यही तपाईँहरूलाई सोद्धा अलि आफूलाई बचिन्छ भनेर कर्मचारीले अलिअलि जोगिन खोजेको होइन, कर्मचारी जागिरै जान्छ, तपाईँहरूको त 5 वर्षमा गइहाल्ने जागिर हो, उसको त 60 वर्ष पुगुन्जेल खाने हो नि त, त्यस कारणले गर्दा अलिअलि उता पनि सोधौँ न भनेर उसले अलिअलि भार बोकाएको हो, त्यसलाई पनि कम चाहिँ गरौँला है, त्यो अलि उ गर्न खोजेको मान्छेले आफ्नो। अनि यो नागरिकताको रेकर्ड सिडिओ अफिसमा हुनुपर्ने बडो राम्रो कुरा हो। नागरिकताको रेकर्ड चाहिँ सबै सिडिओ अफिसमै हुनुपर्थ्यो, तर छैन। अब नभएकोलाई फेरि किन भएन भनेर अब गर्न थाल्यो भने जात्रा गरेर पनि भएन। हाम्रो पुरानो रेकर्ड केही छैन। अब अहिले नयाँ पछिल्लो जब कम्प्युटर मार्फतै जारी हुन थाल्यो अब चाहिँ छ, त्यस कारण अब चाहिँ समस्या हुँदैन, पुरानो छैन। त्यसैले नभएकोलाई अहिले हामी बनाउन त कोसिस गर्दैछौँ, धेरैको बनाइयो पनि, जसको ढड्डा नै बुझिँदैन, ढड्डै च्यातिएर गइसक्यो, त्यस्तोको चाहिँ गाह्रो छ, त्यो चाहिँ नभएकै हो। यो यतापट्टिको तपाईँले बालविवाह गर्छन्, पछि पतिले बहुविवाह, यो बहुविवाहको केस चाहिँ 74 भन्दा पछि गरेको हो भने चाहिँ बहुविवाह बिहे मान्य हुँदैन। यसमा महिलाले नै दुःख पाएको छ, पाउन चाहिँ महिलाकै हितको लागि भनेर यो ल्याइएको थियो। के दुःख पायो भने पुरुषले कहाँ बिहे गरेको छ कि छैन अर्को थाहा हुँदैन, अनि यहाँ प्रेम गर्ने, बिहे गरेको छैन भने बिहे गर्ने, अनि जेठी श्रीमती घरमा रहेछ भने यो दोस्रो बिहे मान्य हुँदैन भनेपछि त्यो दोस्रो बिहे गर्ने महिलालाई यसले हैरान भएको चाहिँ छ। यसमा नागरिकताको केसमा उहाँले माइतीपट्टिबाटै लिन पनि सक्नुहुन्छ, उहाँको बिहे कायम नहुने भएकोले माइतीबाटै लिन सक्नुहुन्छ। बहुविवाह गरेको रहेछ भने पनि बच्चा बच्चीको चाहिँ नागरिकता बन्छ, उनीहरू बाबुआमा भएरै बन्छ, तर त्यो बहुविवाहको मुद्दा सजाय चाहिँ उहाँहरूलाई लाग्छ है, फेरि अदालत चाहिँ मुद्दा चाहिँ आकर्षित हुन्छ। त्यसैले अलिअलि समस्या चाहिँ छ, त्यो छोराछोरीको नागरिकता चाहिँ बन्छ। त्यसैले आफ्ना छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ जाने बुझेका मान्छेलाई मात्रै गराउनुपर्छ है भन्ने ध्यान दिनुपर्ने भयो। दोस्रो बिहे भयो भने छोरीले दुःख पाउँछ होइन, उसलाई थाहै हुँदैन, अर्को घरमा सौता भएको ठाउँमा गएको रहेछ भने, बिहे गरिदिनु भएको रहेछ भने चाहिँ गइन् उनले भने चाहिँ दुःख चाहिँ हुन्छ। त्यो चाहिँ बहुविवाहको मुद्दा आकर्षित हुन्छ। यसलाई नागरिकताकै बारेको चाहिँ समस्या हुँदैन, समस्या समाधान निकाल्नुला।
सर मैले हजुरले रोकिहालेँ। अब ती नानीले भनौँ न नागरिकता पाउँछ त मैले सिफारिस गर्ने त माइतीबाट, उता विवादहरू त हुँदैन फेरि घरपट्टि।
तपाईँले भन्नुभयो अहिले 74 पछिको बिहे हो, 74 पछिको बिहे हो भने चाहिँ बहुविवाह अब उनी के भन्नुहुन्छ, उता बिहे नै भन्नुहुन्छ, बच्चा छ
उता बिहे गरेको घरमा सौता पनि छ, यतापट्टिको अहिले पछि ऊ नानीको बिहे ऊ छ, बच्चा पनि छ।
उता, बच्चा पनि छ, बच्चा पनि छ भने चाहिँ तिनीहरू त मुद्दाले पनि आकर्षित हुन्छ। यताबाट गर्नुभयो भने हामी त्यसलाई सरजमिन छानबिन गरौँ, एकपल्ट सबै लिएर आउनुहोस् हेरौँला। नागरिकता चाहिँ बन्छ, उसले नागरिकताबाट वञ्चित चाहिँ हुन्न, तर हुने सजायबाट जोगाउने हो कि यो नागरिकता बनाइदिने हो भन्ने चाहिँ छलफल गरेर जाउँला है। यो वडा नम्बर 1 को महिला सदस्य दानकुमारी मत खत्रीले राख्नु भएकोमा वडा अध्यक्षज्यूसँग पनि मैले कुरा गरेँ, भएको छ। यो उहाँहरूको अहिले अदालतमा पनि विचाराधीन रहेछ। महिला समूहको महिला दिदीबहिनीहरूले दुःख गरेर एउटा समूह चलाउनु भएको थियो, समूहले केही राम्रै गर्दा गर्दै अहिले चाहिँ दुःख पाइयो, अदालत मुद्दा पनि मामिला पनि बेहोर्नु पर्यो भन्नुभएको छ। यसलाई चाहिँ हामीले अध्यक्षज्यूहरूले यसलाई पालिकाले केही हेरिदिन्छ, केही राखेर पनि छलफल गराइदिन सक्छ कि भनेर अध्यक्षज्यूसँग अहिले पनि कुरो भएको छ। अरू मुद्दा अदालतमै विचाराधीन रहेछ भने चाहिँ हामीले केही गर्न सकिने कुरो हुँदैन है। यो त्यसको बारेमा त्यति नै।
अपाङ्गलाई रोजगारीमा प्राथमिकताको कुरा उहाँले गर्नुभएको छ, कार्यक्रमहरूले छुनु पर्यो भन्नुभएको छ, हाम्रा सरकारी कार्यालयहरूमा ऱ्याम्प छैनन् भन्ने कुराहरू त्यो जायज छ। अपाङ्गता भएकाहरूको सङ्ख्या पनि सानो हुने, थोरै हुन्छ, त्यसले पनि अलिक त्यो समेट्नलाई कठिन हुँदो रहेछ। उहाँहरू सङ्ख्या पनि थोरै हुने भयो, सजिलै जान पनि सक्नुहुन्न। उहाँलाई यहीँ आउनु पर्यो भने पनि यस्तो बाटो छ, बाटो गतिलो छैन, अप्ठ्यारै हुने भयो उहाँहरू। अनि जिल्लै पुग्नु पर्यो भने झन् गाह्रो हुने भयो। त्यसैले अलिकति उहाँहरू ओझेलमा परेको, ध्यान नपुग्ने गरेको चाहिँ त्यस्तो देखिन्छ सबैतिर, यहाँ मात्रै भनेको होइन। तैपनि कहाँ समेट्न सकिन्छ पालिकाले पनि ध्यान दियोस्, हामीले पनि आवश्यक ठाउँमा हाम्रो ठाउँमा जिल्लामा आउनुपर्ने बेलामा तपाईँहरूलाई गर्न सक्ने सहयोग हामी गरौँला। तपाईँले राखेको कुरामा चाहिँ मेरो कुनै विमति छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उहाँहरूसँग पनि क्षमता काफी हुन्छ, जेमा अपाङ्गता छ त्यसमा कमजोर हुनुहोला, अरू धेरै चिजमा उहाँहरू हामीभन्दा पनि सबलङ्गभन्दा पनि अगाडि हुनुहुन्छ। त्यस्तो उहाँहरूलाई पनि अवसर दिन चाहिँ कन्जुसाइ कसैले नगरौँ मात्रै म भन्छु। विवाह भएको 7-8 वर्ष भयो, छोरो पनि छ, विवाह दर्ता पनि अघि आइसक्यो, जन्म दर्ता पनि गरिदिएन भन्नुभएको छ, यसको विवाह दर्ता गराउनु पर्ने हुन्छ, यसलाई मैले दोहोऱ्याइनँ। यो 2 वर्ष पहिले चोरीको घटना अघि भनिसक्नुभयो, एसपी साहबले पनि भन्नुभयो, ध्यानाकर्षण पनि भएको छ प्रहरीलाई होइन। कहिलेकाहीँ के हुन्छ भने धेरै केसहरू भएको हुनाले ओझेलमा परिराखेको पनि हुनसक्छ। इन्सपेक्टर साहब पनि नयाँ आउनु भएको छ, यता पनि नयाँ छ, त्यसलाई ध्यान आकर्षण गरेर हामी सबैले हेरौँला। मैले यति कुरा राखेर अरू तपाईँहरू केही रहेछ भने हामी पछि पनि सुन्छौँ हो कि। अब चाहिँ मैले थोरै अरू थपौँ। जिल्ला प्रशासन कार्यालयमा आउँदा
मेरो एउटा कुरो छुट्यो, यो राष्ट्रिय परिचय पत्र टोली आउँदा खिचाएको त्यो अहिलेसम्म भयो कि भएन?
म भन्छु यहाँ छ। यो राष्ट्रिय परिचय पत्रको चाहिँ फेरि हामी टोली पठाउने अर्को चरणमा छौँ। अघि भर्खर पनि अध्यक्षज्यूले कहिले आउँछ भन्नुभएको थियो, सायद हामी आउने हप्ताको टोली यहाँबाट सुरु गर्ने कि महाभारतपट्टिबाट सुरु गर्ने भन्ने छ। हामीले भर्खरै कार्ययोजना पनि बनाएर पास गरेका छौँ। पुसभित्र बाँकी रहेका 4वटा पालिकामा बाँकी रहेछ, भुम्लु, चौरी देउराली, महाभारत र त्यसभन्दा उताको खानीखोला। ती 4वटामा हामी पुसभित्रै टोली पठाइसक्छौँ र राष्ट्रिय परिचय पत्र खिचाइसक्छौँ। ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, तत्काल राष्ट्रिय परिचय पत्र नचाहिएका व्यक्तिहरू पनि तपाईँहरू
सर हजुरले बुझ्नु भएन, हामीले खिचेको चाहिँ किन पाएन
वितरण चाहिँ।
त्यो म त्यो पनि भनिदिन्छु, त्यो चाहिँ तपाईँहरूलाई पहिला भनिहालेको।
भनेको क्या।
र जसले पहिला वडामा खिचाउनु भयो उसको आएकै छैन, जिल्लामा खिचाएको पछि गएर खिचाउनेले ल्याइसक्यो भन्नुभएको छ। त्यो पहिला के भयो भने सरकारले सबैतिर अभियान चलायो, त्यतिखेर अफलाइन खिच्ने चलन थियो, त्यो पछि धेरै कुरा मिलेन छ र धेरैको समस्या पनि भएको छ। समस्या नभएको पनि पछि छाप्ने बेलामा के गर्यो राष्ट्रिय परिचय पत्र विभागले भने यो सबै कुराको दोष चाहिँ प्रशासनले हो कि भन् जस्तो हुन्छ। प्रशासनले होइन, प्रशासनले कलेक्सन गरेर राष्ट्रिय परिचय पत्र विभागलाई पठाइन्छ, विभागले छाप्ने हो। अहिले छाप्ने बेलामा के गर्यो भने अघिको अघिको पहिला छाप्ने भन्नेतिर गएन हो, जसको भेट्छ घान हालिदियो, अनि घानमा जिल्ला प्रशासनमा गएर पछि खिचाउनेको पनि छापेर आइसक्यो, पहिलाको घान हालेकै छैन, मिसिन बिग्रिने देशभरिबाट अहिले कलेक्सन हुने भएको छ। तपाईँहरूले दुईवटा कुरा के गर्नुहोस् भने तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले पाइसक्नु भएको छ भने ढुक्कले सुत्नुहोस्, केही चिन्ता नगर्नुहोस्, त्यो कार्डको खोजी नगरी बसे हुन्छ, जहिले छाप्छ तहिले खोजेर आउँछ, तपाईँलाई मेसेज आउँछ। राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले पाएको छैन भने चाहिँ एकपल्ट तपाईँको त्यो कार्ड, तपाईँलाई दिएको कागज फोटो खिचेर जिल्ला प्रशासन कार्यालयमा पठाउनुहोस् अथवा प्रमुख प्रशासनिक अधिकृतज्यू मार्फत पठाइदिनु भयो भने पनि हुन्छ। त्यसको चाहिँ तपाईँको बिग्रेको छ कि ठिकै छ हामी हेरिदिन्छौँ, ठिकै छ भने तपाईँको नम्बर आइसकेको छ भने अहिले कार्ड आएन भनेर चिन्ता गर्नु पर्दैन। कार्ड चाहिँ त्यही भएर पहिला छापेकोलाई पहिला खिचेकोलाई पहिला छापेर जुन भेट्टायो त्यही छाप हो, त्यसकारण पछिको आयो पहिलाको आएको छैन भएको छ। त्यो त्यति मैले जानकारी दिएँ। यो अब वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, त्यसकारण मैले केही थियो तपाईँको
एउटा क्वेसन हजुर सर, जस्तो कि यो राष्ट्रिय परिचय पत्र बनाएर त ल्याउनु भयो होइन, तर कतिको चाहिँ त्यो उहाँहरूको।
बसेँ, त्यतिखेर बस्दाको समेत अनुभवले तपाईँहरूलाई केही सुझावहरू पनि दिन मन लाग्छ। तपाईँहरूको समस्या म जान्दछु, म स्थानीय तहमा पनि काम गरेको मान्छे हो। तपाईँहरू नागरिकको भोटको कारणले यहाँ आउनुहुन्छ, नागरिकलाई म तेरो समस्या समाधान गरिदिन्छु भन्नुभएको हुन्छ। कतिपय कुरा गरिदिनु भएन भने जनता रिसाउँछ, गरिदिनै पर्ने पनि हुन्छ। यस्तो वडाध्यक्षहरू पनि भेट्टाएको छु मैले, जन्म दर्ता गर्न गएको त्यसलाई अनुहार मन नपरेर हो कि भोट दिएन भनेर हो, म गर्दिनँ भनेर हिँडेको वडाध्यक्षहरू पनि भेट्टाएको छु होइन। अनि बिहे दर्ता अरू के के दर्ता सिफारिस म दिन्न भनेर यता जनता आएको छ, वडाध्यक्ष उता कुदेको पनि मैले भेट्टाएको छु। अनि उजुरीहरू आउँछ। यो कानुन बनाउनेले के भनेको छैन भने वडाध्यक्षले सिफारिस गरेन भने के गर्ने भनेर कानुन बनाउनेले सोचेकै छैन, त्यहाँ लेखेकै छैन। त्यस्तो फटाइ पनि गर्ला कसैले भनेर त्यो कल्पनै गरेन विधायिकाले। केही वडाध्यक्षले त्यसो गर्नुभएको छ है, मैले तपाईँहरूले गर्नुभयो भने होइन।
अर्कै पार्टीको परेछ भने भोटको बेला चाहिँ मेरो विरुद्धमा त्यसरी खनी खत्रो गरेर लागेको त अनि म गरिदिन्छु भनेर हिँड्ने पनि भेट्टाइयो वडा अध्यक्षज्यूहरू, होइन? कतिले साह्रै सजिलो ढाडमा लिएर आएको छ, के हो नबुझिकन सिफारिस गरिदिने पनि हुनुहुन्छ, कतिले गर्दै नगर्ने पनि हुनुहुन्छ। वडा अध्यक्षज्यूहरूलाई चाहिँ त्यस्तो गर्नुहोला भनेर कानुनले कल्पना गरेको छैन। म तपाईँहरूलाई अनुरोध गर्छु त्यस्तो नगरिदिउँ। यो नागरिकता सिफारिस गर्ने बेलामा विशेष गरेर प्रतिलिपि सिफारिस गर्दा चाहिँ माग गर्न आउनेहरूमा चाहिँ उमेर बढाउने चलन छ। जागिर खाएको छैन भने 40 पुगेकाले प्रतिलिपि लिन आउँदा 50-55 बनाउन पाए हुन्थ्यो भन्दै आइपर्छ, होइन? किनभने भत्ता खाने बेला हुन थाल्छ। यहाँ चाहिँ तपाईँहरूले सबैलाई चिन्नुहुन्छ र त्यति गाह्रो हुँदैन। नचिन्ने अलि नयाँ मान्छेहरू आइरहेको ठाउँहरू पऱ्यो भने त्यस्तो झुक्क्याउने पनि हुन्छ, त्यस्तोलाई अलि याद गरिदिनु होला। प्रतिलिपि दिने बेला चाहिँ उमेर खुल्ने कुरा फोटोकपी ल्याएकै भएर मात्रै अलि नहेरिदिनु होला, अलिक के हेर्ने हो, उसको दाजुको बाउको ठ्याक्कै चिनेको भए त भइहाल्यो, नभएदेखि दाजुको बाउको पनि हेरेर पनि अलिअलि हेरिदिनु पर्ने हुन्छ। यो घर बाटो सिफारिस गर्दा अनि बाटो छँदैछ हेर्दै नहेरिकन ड्याङ्गै छैन भनेर सिफारिस, किन मालपोतमा त उसले थोरै गर्ने भयो, अनि छैन भनेर राख्नेमा पनि गरिदिनु भयो भने उजुरी पऱ्यो भने चाहिँ त्यसले पनि तपाईँहरूलाई अप्ठ्यारो पर्छ। भने बाटो रहँदै रहेछ भने अप्ठ्यारो पर्छ, त्यो विषयलाई तपाईँहरूले हेरिदिनु होला भनेर म अनुरोध गर्छु। यो बालविवाह बहुविवाहको अघि भने अलिक जनचेतनामूलक चाहिँ कार्यक्रमहरू लगिदिनु पर्ने हुन्छ। बालविवाह एउटा दुःख हुने कुरा, अर्को बहुविवाह चाहिँ साह्रै दुःख हुने विषय हो, यसलाई हेरौँ भन्ने लाग्छ।
यहाँ हाम्रो यस आजको यस कार्यक्रमका सभापति एवं भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेलजीलाई यहाँ ड्यासमा निमन्त्रणा गर्दै र आजको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई पनि अन्त्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज भुम्लु गाउँपालिकाको र जिल्ला प्रहरी कार्यालयको संयुक्त आयोजनामा हुन गइरहेको यो सार्वजनिक सुनुवाई कार्यक्रमका प्रमुख अतिथि एवं प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीज्यू, त्यसै गरी विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्ष जितेन्द्रमान तामाङ्ज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुख कोमल शाहज्यू, सशस्त्र प्रहरी बलका प्रमुख माधव रेग्मीज्यू, त्यसै गरी प्रशासकीय अधिकृतज्यू, चौरी देउराली प्रहरी कार्यालय प्रमुख सुमन चापागाईज्यू, त्यसै गरी प्रमुख सेनानी झलक सुवेदीज्यू र राष्ट्रिय अनुसन्धान आयोगका जिल्ला प्रमुख दिपक खड्काज्यू र हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित कर्मचारी शाखा प्रमुखज्यूहरू र विभिन्न विद्यालयबाट आउनुहुने विद्यालय प्रज्यूहरू, उपस्थित आदरणीय जनसमुदाय र सम्पूर्ण सरकारवालाका साथीहरू, पत्रकार मित्रहरू, सबैमा म व्यक्तिगत तर्फबाट र गाउँपालिका तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। आजको यो सार्वजनिक सुनाइ कार्यक्रममा सबभन्दा पहिला त म हाम्रो संयोगवश हुन सक्दछ, हाम्रो प्रमुख जिल्ला अधिकारी लगायत प्रमुख कार्यालयका प्रमुखज्यूहरूसँग बसेर एउटा सार्वजनिक सुनवाई कार्यक्रम जहाँ पारदर्शिता, सामाजिक न्याय, सुशासनको निमित्त गरिने जनतासँग सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भएर जवाफदेहिता दिन पाउँदाखेरि म सबै कार्यालय प्रमुखज्यूलाई म हार्दिक धन्यवाद तथा स्वागत व्यक्त गर्न चाहन्छु। र त्यसै गरी म यो सार्वजनिक सुनवाई कार्यक्रममा जसरी आफ्नो कुराहरू, जिज्ञासाहरू र प्रश्नहरू यहाँ थुप्रै मलाई लाग्छ यहाँ 16-17 जनाले राख्नु भएको छ, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रममा हाम्रो गाउँपालिकाले यस आर्थिक वर्षमा र विगतका केही कार्यक्रमहरूमाथि पनि केही प्रश्न चिन्ह खडा छ भने यहाँको सल्लाह सुझाव र कमी कमजोरीको उजागर गरिदिनको लागि यो प्लेटफर्म राम्रो प्लेटफर्म हो। त्यसको निम्ति सक्रिय सहभागी जनाइदिन हामीले अनुरोध गरेका थियौँ। त्यस सन्दर्भमा हाम्रो भुम्लु गाउँपालिकाले गरेका गतिविधिका विषयमा कमी कमजोरी या चाहिँ त्यस्ता त्रुटि कमी कमजोरी उजागर गरिदिनको लागि हामीले आह्वान पनि गरेका थियौँ। संयोगवश भन्नुपर्दछ, सार्वजनिक सुनाइ कार्यक्रममा चाहिँ हामीले प्रमुख जिल्ला अधिकारी सहित ल्याएर गऱ्यौँ भने हामीलाई सजिलो पर्ने रहेछ, किनभने सबै प्रश्न केन्द्रित त्यता हुँदो रहेछ। हामीलाई चाहिँ त्यति हामी किनभने यस मानेमा नै बुझ्न सक्छौँ कि हाम्रो गाउँपालिकामा समस्या खासै रहन्छ, समस्या नभएको कारणले कुरा उठेन भन्ने कुरा पनि हामीले बुझ्छौँ एकातिर। अर्को कुरा चाहिँ के हो त भन्दा बढी अब राखाइ राखाइ छ, सुन्नै नभएर कति राख्नु भनेर पनि हुनसक्छ। त्यसकारण तपाईँ प्रश्न राख्न जतिखेर पनि तपाईँ पाउनुहुनेछ। हामी जतिखेर पनि हाम्रो जवाफदेहिता, हाम्रो चाहिँ मितव्ययता, यो चाहिँ पारदर्शिक र सामाजिक न्याय सुशासनको पक्षमा हामी भएको हुनाले हामीले गर्दै जाने क्रममा भएका त्रुटि कमजोरी, कमी कमजोरी पनि उजागर गरिदिनु भएको खण्डमा हामी त्यसलाई सुधार गर्ने हामीलाई अर्को एउटा ऊर्जा मिल्छ भन्ने हामीले प्रयत्न गरेको हुँदा हामीलाई प्रश्नप्रति कुनै आपत्ति हुँदैन। हामी सकेसम्म जवाफदेही इमान्दारीपूर्वक हामी जवाफ दिन तयार छौँ भनेर हामी बसिरहेका थियौँ, तर त्यो प्रश्न आएको छैन। अधिकांश प्रश्न आएको छ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई केन्द्रित गरेर आएको छ। त्यसमा पनि नागरिकताको सवालमा जसरी 8 नम्बर वडा अध्यक्षले प्रश्न गर्नुभएको थियो, मैले पनि के सोचिरहेको थिएँ भने यो नागरिकताको समस्याको चाहिँ विभिन्न समस्यामा पनि विचित्र विचित्रका चाहिँ प्रकृतिका समस्याहरू देखा पर्दो रहेछ। त्यस्तो सबै प्रकारका नागरिकता सम्बन्धी सबै प्रकारका समस्याहरूलाई केन्द्रित गरेर सिडिओ कार्यालयसँग वडा अध्यक्ष कार्यक्रम राखेर अघि मेलबाट पनि भन्नुभयो, तुरुन्तै त्यसको ट्रिटमेन्ट हुने गरी एउटा फोरम बनाइदिनु भयो भने हाम्रो नागरिकहरूले नागरिकताको विषयमा धेरै पटक दुःख पाउने कुरा अन्त्य हुन्छ भन्ने मैले सोचेको थिएँ। हाम्रो सिडिओ साहबले भनिसक्नु भएको छ। र अर्को कुरा के लाग्यो भने 85 चोटि पनि जाँदाखेरि पनि काम बनेन भन्ने कुरा गर्नुभएको छ। यो प्रश्न जटिल पनि छ, यो विषय हेलाखेसी र ख्यालख्याल गर्ने विषय होइन। 84-85 चोटिसम्म जाँदै गर्दाखेरि जिल्ला प्रशासनमा सिडिओ कार्यालयलाई त्यहाँ नमस्कार मात्रै गरेर फर्किए कि विधि प्रक्रियामा टेकेर रित पुरा गरेर गए, त्यो वडा अध्यक्षज्यूहरूले पनि राम्रोसँग हेर्नु जरुरी छ। किनभने एउटा नागरिकले 84-84 चोटि धुलिखेलसम्म आउने जाने कुरा गर्नु भनेको त्यो ख्यालख्याल कुरा होइन। त्यसैले यसमा हामी सबै सिरियस हुनुपर्ने कुरा के छ भने नागरिकता बनाउनको लागि कस्तो प्रकृतिको समस्या हो, त्यस्तो हो भने धेरैचोटि जाँदा पनि बनेन भने अध्यक्षज्यू या जनप्रतिनिधिहरूज्यू गएर सिडिओ कार्यालयमा गएर सिडिओ साहबसँग बसेर राम्रैसँग भलाकुसारी गर्नुहोस्। समस्या छ भने त्यसको निराकरण हुन्छ, त्यसको कारण होला, कारण छ भने निराकरण हुन्छ। त्यस अर्थमा त्यो कुरालाई हामीले ख्याल ख्याल नगरौँ। र मैले अघि भने नेपाली नागरिक बाहेक र दोहोरो नागरिकता बाहेक सबै नागरिकहरूले नागरिकता पाउनुपर्छ। त्यो पाउनको निमित्त कुनै पनि प्रक्रिया रित पुरा गर्नको लागि तपाईँहरूले छलफल बहस व्यापक रूपमा गरेर त्यो समाधान गर्नको लागि वडाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यो हामीले गरेका काम कारबाहीकामा सुशासन सम्बन्धी केही प्रश्नहरू यहाँ चाहिँ आउन सक्छ कि भन्ने सवालमा मैले राधिका मिसले कता जानुभयो, गइसक्नुभयो क्या, यहाँ भाडाको सन्दर्भमा कुरा गर्नुभएको छ, श्री साहबले पनि त्यो कुरालाई राखिसक्नु भएको छ। मेरो कुरा के छ भने यो पटक पटक हामीले यो कुरा भनि नै सकेका छौँ, यातायात व्यवसायीसँग पनि बसेर छलफल गरेका छौँ। र म भुम्लुका सबै नागरिकहरू जसले फलान ठाउँबाट फलानसम्म चढेको यति पैसा लियो भन्ने तपाईँहरूसँग के प्रमाण छ? प्रमाण छैन भने अबदेखि तपाईँले यदि प्रमाण छ भने फलान ठाउँ फलानु ठाउँबाट फलान ठाउँसम्म गएको पैसा तिरेको तपाईँले रसिद काट्नुहोस्। रसिद काटेर तपाईँले भाडा तिर्नुभयो भने आवश्यकताभन्दा बढी तपाईँले तिरेको छ भने हामी त्यो फिर्ता गराउनको लागि पनि पहल गर्छौँ। अब आइन्दा हामीले भन्छौँ हाम्रो ट्राफिक कार्यालय के अरे ट्राफिक पनि छ दोलालघाटमा, उहाँहरूलाई तुरुन्तै अहिले हामी निर्देशन दिन्छौँ आवश्यकताभन्दा बढी तोकिएको रेट दरभाउभन्दा बढी लिएको रहेछ भने हामी कारबाहीको प्रोसेसमा हामी अगाडि बढ्छौँ, त्यो कम्प्लेन गर्छौँ। र अर्को कुरा चाहिँ धेरै कुराहरू छ, अब धेरै कुराहरू निराकरण भइसकेको छ हाम्रो सिडिओ साहब मार्फत र हाम्रो सुरक्षा प्रमुख कार्यालयबाट पनि कुरा भइसकेको छ। र यो प्रहरी चौकीको चाहिँ वैकल्पिक प्रहरी चौकीको विषयमा भन्ने कुरा गर्नुभएको थियो, यो अघि सरले राखिसक्नु भएको छ जस्तो लाग्छ मलाई। तर हामीले सिफारिस गर्ने मात्रै रहेछ, पहल गर्ने कुरा रहेछ। यो त गृह मन्त्रालयदेखि नै आउने प्रक्रिया, त्यसको पनि एउटा क्राइटेरिया होला, त्यसमा पहल भइ नै राखेको छ। अघि सिडिओ साहबले भनिसक्नु भएको छ, नागरिकताको मात्रै कुरा आयो फोरमबाट, यो चाहिँ फ्लोरबाट, तर राष्ट्रिय परिचय पत्र पनि त्यत्तिकै हामीलाई जटिल प्रक्रिया बनाएको छ। ज्येष्ठ नागरिकहरूलाई हामी सामाजिक सुरक्षा भत्ताको लागि आवश्यक राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेपछि हामीलाई त्यहाँ अलिकति समस्या भएको कारणले मैले सिडी साहबलाई भनिसकेको छु, राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि हाम्रो दसैँ वडामा स्थानीय टोलीको रूपमा खटाइदिनलाई मैले आग्रह गरिसकेको छु। यो सम्भवतः छिटै हामी गर्ने तयारीमा छौँ। र अर्को मैले यो दानकुमारी महतजीको कुरा अघि सिडिओ साहबले अध्यक्षज्यूले दिनु भन्नुभएको छ, यो चाहिँ मुद्दा अथवा चाहिँ अदालती प्रक्रियामा विचाराधीन अवस्था भएको हुनाले त्यस सम्बन्धीमा अझ के थप अपडेट के भयो हामी त्यहाँ बुझेर त्यसको निराकरण गर्नको लागि तपाईँहरूको पीडा, तपाईँहरूले झेलेको झन्झटहरू समाधान गर्न पनि हामी प्रयत्न गर्छौँ। र अर्को कुरा चाहिँ अपाङ्ग सम्बन्धी हाम्रो भरत बहादुर कुँवरजीले राख्नु भएको छ। हामीले पटक पटक हाम्रो भुम्लु गाउँपालिकाको नीतिमै हेर्नुहुन्छ भने हरेक ठाउँमा व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस् र कर्मा चाहिँ या चाहिँ राष्ट्रिय सेवक कर्मचारीको रूपमा पनि हामीले प्रायोरिटीमा राखेर उहाँहरूलाई समावेश गर्नुपर्छ भनेर हामीले नीति नै बनाएका छौँ। अपाङ्ग मैत्री गाउँपालिका बनाउने प्रयत्न गरिरहेका छौँ र बसमा पनि अपाङ्ग मैत्री व्यवस्था हुनुपर्छ भन्ने उहाँको माग छ। र हाम्रो गाउँपालिकाले अपाङ्ग लक्षित बजेट प्रत्येक वर्ष छुट्याएको छ। त्यस सन्दर्भमा हामीले विभिन्न सिप तालिमहरू, जसमा हामीले बाख्रा वितरण गर्नेदेखि लिएर हामीले टनेल व्यवस्थापन गर्नेदेखि लिएर उहाँहरूको क्षमता, योग्यता, उहाँहरूको चाहिँ अबलता जे भ्याउँछ, उहाँहरूको जे जसरी उहाँहरूले चाहिँ केही स्वरोजगार बन्न चाहनुहुन्छ त्यो प्लेटफर्म हाम्रो गाउँपालिकाले गरि नै राखेको छ। त्यसकारणले हाम्रो भुम्लु गाउँपालिकाले अहिले 4 लाख रुपियाँ लक्षित बजेट छ। त्यस सन्दर्भमा तपाईँहरूकै रोबरमा बसेर कस्तो प्लान गर्ने, के कस्तो यसको बढीभन्दा बढी उपयोग कसरी गर्न सकिन्छ भनेर प्लान हामी बनाउला। र अर्को कुरा चाहिँ कुमारीजीले यहाँ राख्नु भएको छ, उहाँ आफै पनि यो हाम्रो कार्यपालिका सदस्य भएको कारणले तपाईँले के बुझिदिनु पर्यो भने जब हामी निर्वाचित भएर आयौँ यो भुम्लु गाउँपालिकामा राष्ट्रिय रूपमा संविधानमा त दलित छुवाछुत मुक्त भनेर भनिएको छ, तर व्यवहारिक रूपमा त्यो कार्यान्वयन हुन सकेका छैन। हाम्रो गाउँपालिकाले दलित लक्षित बजेट भनेर गत वर्षहरूमा चाहिँ सोलो डोलो सबै लक्षित कार्यक्रम भनेर एक ठाउँमा राख्ने गरेको थियो, तर हाम्रो गाउँपालिकाले सबै लक्षित समुदाय पछि नै ब्रेकडाउन गरेर सबै समुदायलाई सम्बोधन गरेर बजेट राखिएको छ। त्यो बजेट मार्फत दलितलाई सशक्तिकरण गर्ने र यो गाउँपालिकालाई दलित छुवाछुत मुक्त गाउँपालिका बनाउने भनेर गत वर्ष हाम्रो पुरै गाउँपालिकाको एउटा तागतले नै अभियान सुरु गरिएको छ। त्यो पनि दलितहरूको चाहिँ विज्ञहरू ल्याएर छलफल गरेर उहाँहरूको सशक्तिकरणमा, उहाँहरूको आर्थिक सबलीकरणमा र चाहिँ उहाँहरू कसरी राज्यको पहुँचमा आउन सक्ने वातावरण हुन्छ भनेर हामीले कानुनी परामर्शदेखि सशक्तिकरण अवेरनेस प्रोग्रामहरू राखिरहेका छौँ र त्यहाँ विकास निर्माण पनि त्यसलाई प्रायोरिटीमा राखेर गरिरहेका छौँ। अझ त्यहाँ तपाईँकोमा पुगेको छैन भने हामी गम्भीरतापूर्वक छलफल गरेर के समस्या हो, समस्या हल गर्नको लागि हामी प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। अब मैले यहाँ अघि हाम्रो सिओ साहबले सामुदायिक विद्यालय को 20 जनाभन्दा कम भएको चाहिँ थुप्रै विद्यालयहरू चाहिँ भन्नुभएको छ। हामीले हाम्रो गाउँपालिकामा 36वटा होइन 46वटा विद्यालय थियो। हामी आएपछि त्यसलाई मर्ज गरेर समायोजन गरेर चाहिँ त्यसलाई साँघुरो घेराभित्र बनाउँदैछौँ, तर पनि समायोजन गर्दै जान्छौँ। भएसम्म सुविधा हुने भएसम्म हामी मर्ज गरेर अगाडि बढ्ने प्रक्रियामा अगाडि बढ्दै गर्दा पनि अझ हामी केन्द्रीकृत विद्यालय एउटा बनाउन चाहन्छौँ, तर समाज, परिवेश र चाहिँ भूगोलको कारणले गर्दाखेरि त्यो अलि अप्ठ्यारो पनि भइ नै राखेको छ। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तरको विकास गर्ने पहिलो प्रायोरिटीमा राखेर हाम्रो गाउँपालिकाले कार्यान्वयन गरिरहेको छ।
मलाई लाग्छ 753वटा गाउँपालिका मध्ये हाम्रो गाउँपालिकामा शैक्षिक क्षेत्रमा उच्च लगानी हामीले गरिरहेका छौँ र लगानीको प्रतिफल पनि बिस्तारै प्रकट भइ नै राखेको छ। मलाई लाग्छ हामीले अझ शैक्षिक गुणस्तर विकासको लागि हामीले थुप्रै कामहरू गर्दैछौँ, यसको परिणाम बिस्तारै आउने नै छ। र म प्रज्यूहरूलाई पनि भन्न चाहन्छु, सामुदायिक विद्यालयमा चाहिँ कम पढाइन्छ भन्ने जुन भ्रम छ त्यो चिरेर साँच्चै गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा चाहिँ राम्रो पढाइ हुँदो रहेछ भन्ने कुरालाई पुष्टि गरिदिने पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मलको सन्दर्भमा हो, यहाँ चाहिँ विभिन्न चाहिँ अनियमितता हुने खालको भएपछि हाम्रो गाउँपालिकाले जनप्रतिनिधिको रोबरमा राखेर मल वितरण गर्नलाई हामीले त्यो एउटा सिस्टम लागू गरेका छौँ र न्यायोचित भाडाको चाहिँ रेट दरभाउ पनि तोकेका छौँ। मैले धेरै कुरा नराखिकन अन्तिममा के राख्न चाहन्छु भने हाम्रो गाउँपालिका कम्प्लेन भएको गाउँपालिका हो भनेर जिल्लामा परिचित भएको खबर आयो। यो गाउँपालिका 13वटा गाउँपालिका नगरपालिका मध्ये यो गाउँपालिका चाहिँ कम्प्लिट के अरे यो कम्प्लेन भएको छ है, यहाँ कम्प्लेन भएको एउटा गाउँपालिका हो भनेर एड्रेस भएको देखियो। त्यो कुरा के कुरामा कम्प्लेन छ भन्ने विषय पनि मलाई लाग्छ सहायक सिडिओ साहबले भन्नुभएको जस्तो मैले बुझेको छु। त्यो के कुरा हो हामीलाई क्लियर गरिदिनु भयो भने हामी त्यो कम्प्लेन पुरा गर्ने पनि त्यसलाई सच्याउने पनि हामी प्रयत्न गर्दैछौँ। अन्यथा गाउँपालिकालाई कम्प्लेन भएको गाउँपालिका भनेर ट्याग लगाएर हामीप्रति एक खालको चाहिँ अनादर व्यवहार गरिनु भनेको राम्रो कुरा होइन, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म सुरक्षा निकाय लगायत सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गत वर्ष भुम्लु गाउँपालिकालाई डढेलो मुक्त गाउँपालिका बनाउने प्रयत्न गऱ्यौँ। डढेलो मुक्त गाउँपालिका पनि भयो। त्यसमा हाम्रो स्थानीय प्रहरी चौकीहरूको राम्रो उपस्थिति र उहाँहरूको खटाइ छ, हामीले सम्मान पनि गऱ्यौँ। त्यसर्थ यसपालि पनि हाम्रो गाउँपालिकालाई डढेलो मुक्त गाउँपालिका बनाउनको लागि हामीले प्रयत्न गर्दैछौँ। त्यस अर्थमा सुरक्षा कार्यालयबाट यसलाई प्रायोरिटीमा राखेर सहयोग हुने अपेक्षा पनि म व्यक्त गर्न चाहन्छु। किनभने जलवायु परिवर्तनको प्रभावलाई रोक्नको लागि हाम्रो गाउँपालिकाको दायित्व कर्तव्य हामीले सामान्य भए पनि योगदान दिनुपर्ने हामीले सोचेका छौँ। त्यसर्थ त्यसलाई प्रायोरिटीमा राखियोस् भन्ने म अनुरोध गर्न चाहन्छु कि हामीले एक महिना दुई महिनासँग डढेलोको खारोले हाम्रा ज्येष्ठ नागरिकहरू र महिला दिदीबहिनीहरू र बिरामीहरू र बालबच्चा सबैलाई यसले असर गरिरहेको छ, जसले जटिल प्रकारका रोगहरूको सामना गर्नुपर्ने हाम्रो नागरिकहरूकोबाट मुक्त बनाउनको लागि हामीले यसलाई प्रायोरिटीमा राखेका छौँ। त्यसमा पनि म अनुरोध गर्न चाहन्छु, सहयोगको अपेक्षा गर्न चाहन्छु। र छुवाछुत मुक्त गाउँपालिका बनाउने गत वर्ष पनि हाम्रो प्रयत्न रह्यो, यसपालि पनि हाम्रो प्रयत्न हुने नै छ। हिंसामुक्त गाउँपालिका बनाउने, महिला हिंसामुक्त गाउँपालिका बनाउने हामीले प्रयत्न गरेका छौँ। त्यसमा र विभिन्न यो प्लास्टिक मुक्त गाउँपालिका लगायत थुप्रै यस्ता अभियानहरू हामीले सञ्चालन गर्ने प्रयत्न गर्दैछौँ। यसमा सबै जिल्लाका प्रमुख कार्यालयबाट आफ्नो ठाउँबाट शीर्षक वाइज सहयोग गरिदिने पनि हुनेछ भन्ने मैले अपेक्षा गर्दै म फेरि पनि यहाँ सबै यो कार्यक्रममा आइदिएर ठिक छ, हाम्रो जनसमुदायको नागरिकहरूको समस्या समाधानको लागि यहाँ जसरी आइदिनु भयो र विभिन्न जिज्ञासाको चाहिँ निराकरण गर्नुभएको छ र म यहाँहरू प्रमुख जिल्ला अधिकारी लगायत सबै कार्यालय प्रमुखज्यूहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै सबै अतिथिगण र गाउँपालिकामा भएका सबै वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू र आम नागरिक समुदाय सबैमा म व्यक्तिगत तर्फबाट फेरि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै लामो समय भइरहेको छ। यस्ता जनगुनासोहरू र समस्याहरू र गाउँपालिकाले गर्न पर्ने छुटेका काम कारबाहीहरू छन् भने यहाँहरूले पटक पटक हामीलाई व्यक्तिगत भेटेर र हाम्रो इमेल एड्रेसमा पनि यहाँहरूले विभिन्न म्यासेजहरू दिएर र हाम्रो यो चाहिँ हाम्रो सुझाव पेटिकाहरू पनि छ, त्यसलाई पनि सदुपयोग गरेर यहाँहरूको सल्लाह सुझाव र कमी कमजोरी औँल्याउने कुरामा यहाँहरूले कुनै कमी राख्नुहुने छैन भन्ने म यहाँहरूलाई विश्वस्त तुल्याउँदै म यो कार्यक्रममा फेरि पनि सहभागी भइदिएकोमा म विशेष गरी रेडियो टप टाउनलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार, अभिवादन।